नमस्ते अनि स्वागत छ एफयु पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको फेरि पनि नयाँ अङ्कमा। आज पनि फेरि हामीहरू सोही प्रथम बागमती सालक सम्मेलनकै केही भागहरू, विशेष गरेर प्यानल डिस्कसनको सेसन जुन छ त्यो लिएर आएका छौँ। त्यो प्यानल डिस्कसनमा जति पनि एक्सपर्ट्सहरू हुनुहुन्छ त्यसले चाहिँ ओभरअल सम्पूर्णलाई, हाम्रो अडियन्सहरूलाई पोजिटिभली रूपमा अथवा उपयोगी हुनेछ भन्ने विश्वास लिएका छौँ। त्यो सँगसँगै आज प्रस्तुत छ प्रथम बागमती सालक सम्मेलनको प्यानल डिस्कसनको भाग।
हजुर, धन्यवाद अजय सर। सबैजनामा फेरि पनि एकपटक नमस्कार। अजय सरले जस्तै म धेरै भाषा त बोल्न जान्दिनँ, तर सकेसम्म नेपालीमा स्पष्टसँग कुरा गर्ने प्रयास गर्छु। सालकको बारेमा केही छलफल गर्दा अङ्ग्रेजी केही शब्द नबुझिने आएमा अथवा केही जार्गन आएमा पनि म क्षमा चाहन्छु। फेरि पनि तपाईँहरूलाई सबैजनालाई यो पछिल्लो सत्रमा स्वागत गर्दै अन्य केही भूमिकाहरूमा नगइकन म यस कार्यक्रमको यो दोस्रो सत्रको चाहिँ सुरुवात गर्नको लागि आदरणीय चेयर हाम्रो वन तथा भू संरक्षण विभागका महानिर्देशकज्यूको चाहिँ अनुमति चाहन्छु। आज यस प्यानल डिस्कसनमा, यो छलफलमा हामीसँग एकदमै फरक फरक डाइभर्स एक्सपर्टिज, अनुभव सँगसँगै डिफ्रेन्ट जिम्मेवारी भएको प्यानलिस्टहरू हुनुहुन्छ। सरसर्ती अजय सरले परिचय त गराइसक्नु भएको छ, तैपनि म छोटो परिचयबाटै अगाडि जान चाहेँ। हामीसँग प्याङ्गोलिन स्पेसलिस्ट ग्रुपको लामो समयदेखिको मेम्बर प्लस नेपालमा सालकमा धेरै अध्ययन अनुसन्धान गर्नुभएको तुलसी लक्ष्मी सुवाल हुनुहुन्छ। त्यस्तै हामीसँग राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको सिनियर इकोलोजिस्ट प्लस कन्जर्भेसनमा निकै लामो अध्ययन अनुसन्धान र अनुभव हुनुभएको हरिभद्र आचार्य सर हुनुहुन्छ। त्यस्तै हामीसँग बागमती प्रदेश वन तथा वातावरण मन्त्रालयको सचिवज्यू र विभिन्न प्रदेशमा रहेर विभिन्न भूमिकामा अध्ययन, अनुभव र वैज्ञानिक अनुभवसहितको चाहिँ केदार बराल सर हुनुहुन्छ। र हामीसँग अर्को प्यानलिस्टमा चाहिँ रन्जिता महत हुनुहुन्छ। सो उहाँ ललितपुरबाट सामुदायिक वन उपभोक्ता प्लस विद्यार्थी र यङ प्यानलिस्टको रूपमा पनि यहाँ रिप्रेजेन्ट गर्नुभएको छ। यो सत्रमा हामी सालक संरक्षणको अवस्था कुन अवस्थामा छ, अध्ययन कहाँ छ, नीति नियमको अवस्था के कसो छ, के गर्न सकिन्छ भन्ने बारेमा छोटो कुरा गर्छौँ र सँगसँगै तपाईँहरूलाई लागेको प्रश्न, जिज्ञासा पनि लिन्छौँ। र सुरुको छलफलको चरण सकिएपछि तपाईँहरूको प्रश्न उत्तरको चरण रहनेछ, जसमा तपाईँहरूले प्यानलिस्टहरूलाई अथवा मलाई तपाईँहरूलाई लागेको कुरा चाहिँ सोध्न सक्नुहुन्छ। आजको यो छलफलमा म सुरुवात आदरणीय केदार सरसँगबाट गर्न चाहेँ। उहाँलाई म के सोध्न चाहन्छु भने, जस्तो साधारणतया सालक वन्यजन्तुको संरक्षणको विषयहरू चाहिँ केन्द्रमा अथवा संरक्षित क्षेत्रभित्र यो खालको बहसहरू भइरहन्छ। अब हुन त यो हामी जहाँ छौँ यो पनि संरक्षित क्षेत्रकै ठाउँ हो, तर प्रदेश मन्त्रालयको, प्रदेशको वन तथा वातावरण मन्त्रालयले चाहिँ यो सालक संरक्षणको यो किसिमको पहल कदमी लिन र यो किसिमको कार्यक्रमको लागि चाहिँ यो भइरहँदाखेरि चाहिँ एउटा चाहिँ के कुराले चाहिँ अलिक बढी प्रेरणा दियो तपाईँहरूलाई र के अपेक्षा राख्नु भएको छ यो छलफलबाट?
धन्यवाद कुमार सर। सर्वप्रथम यस प्यानलका अध्यक्षज्यू, फेसिलिटेटरज्यू, प्यानलका मेम्बर साथीहरू र सम्पूर्ण उपस्थित साथीहरू, माननीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू लगायत सम्पूर्णमा हार्दिक नमस्कार। वास्तवमा कुमार सरले भनेको कुरा एक हदसम्म सत्य के हो भन्नुहुन्छ भने हाम्रो नेपालमा वन तथा वातावरण मन्त्रालय छ सङ्घमा, र त्यसपछि दुईवटा फरक विभागहरू, एउटा वन तथा भूसंरक्षण विभाग छ, अर्को राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग छ। र उनीहरूलाई जिम्मेवारीको हिसाबले के छ भने राष्ट्रिय निकुञ्ज विभागलाई वन्यजन्तु राष्ट्रिय निकुञ्जहरूको संरक्षणको दायित्व दिएको छ भने यता वन अन्तर्गतको वन विभाग र प्रदेशका वन मन्त्रालय र डिभिजन वन कार्यालयहरूलाई वनसँग बढी फोकस भएको कार्यक्रमहरू दिएको छ। यसले गर्दा हामीलाई एउटा एक किसिमको इलुजन भन्छु म यसलाई, भ्रम। भ्रम के छ भने वन्यजन्तु भन्ने बित्तिकै राष्ट्रिय निकुञ्ज विभागले हेर्नुपर्ने होइन, वन भन्ने बित्तिकै वन विभाग अथवा प्रदेशका डिभिजन वन कार्यालयले हेर्नुपर्ने भन्ने छ, त्यो होइन।
किन भन्नुहुन्छ भने राष्ट्रिय निकुञ्ज देशभरि तपाईँले चाहिँ राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्रहरू बफर जोनको कुरा गर्नुहुन्छ भने देशको 23.23% क्षेत्र छ। त्योभन्दा बाहेक बृहत वन क्षेत्र राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष अथवा संरक्षित क्षेत्रभन्दा बाहिर ठुलो हिस्सामा वन रहेको छ र वन्यजन्तुहरूको उपस्थिति पनि राष्ट्रिय निकुञ्जभन्दा बाहिरका क्षेत्रमा प्रशस्तै छ, होइन? र अहिलेसम्मका स्टडीहरूले हेर्दाखेरि मानव र वन्यजन्तुको द्वन्द्वको कुरो हेर्नुहुन्छ भने पनि राष्ट्रिय निकुञ्ज भन्दा क्षेत्र अथवा संरक्षित क्षेत्रभन्दा बाहिर बढी छ। देशमा हुने सारा मानव वन्यजन्तु द्वन्द्वको 65% भन्दा बढी हिस्सा संरक्षित क्षेत्रभन्दा बाहिर घट्ने गरेका छन्। त्यो हिसाबले र कन्जर्भेसनको कुरा पनि संरक्षण क्षेत्र बाहिर चाहिँ गर्न जरुरी देखिन्छ। र एउटा जरुरी के देखियो भने राष्ट्रिय निकुञ्ज क्षेत्रमा कार्यरत जति पनि राष्ट्रिय निकुञ्जको क्याडर सर म्याडम साथीहरू हुनुहुन्छ, उहाँहरू यो विषयको विज्ञ हुनुहुन्छ, होइन? र उहाँहरूको भूमिकालाई कानुनले राष्ट्रिय निकुञ्ज आसपास बफरमा गरेको छ, तथापि उहाँहरूले बाहिर पनि हामीलाई काम सहयोग गर्नुहुन्छ। भनेपछि बाहिरका वन्यजन्तुको संरक्षण गर्ने दायित्व त प्रदेशका वन मन्त्रालयहरूको, प्रदेशका वन डिभिजन वन कार्यालयहरूको हो भने हामीले किन नगर्ने भन्ने हिसाबले हामीले यस्तो कार्यक्रम सुरुवात गरेका हौँ। मैले लामो मेरो वनको अनुभवमा के छ भने म एक दशकभन्दा बढी डिएफओ पनि भएर आएको हो मेरो अनुभवले, र मलाई वन्यजन्तुको काममा धेरै पहिलेदेखि इन्ट्रेस्ट थियो। र यसमा ट्रिगरिङ फ्याक्टर भनेको हाम्रो मुख्य रूपमा म अभियन्ता नै भन्छु, हाम्रो डिभिजन वन कार्यालय चितवनका डिएफओ साहब विष्णु प्रसाद आचार्यजी, उहाँ चाहिँ वन्यजन्तु संरक्षणको अब यो प्याङ्गोलिनको हिसाबले त उहाँ अभियन्तै हो र उहाँले यो प्रस्ताव लिएर आउनुभयो, बाहिर हामी किन नगर्ने त भनेर भन्दाखेरि ल ठिक छ, यो त धेरै राम्रो आइडिया हो, बाहिर हामी संरक्षण गतिविधि बढाउनुपर्छ। किनभने जरुरी नै कहाँ छ भने रिसोर्स कम छ, अवेरनेस कम छ, मोटिभेसन कम छ, ओरिएन्टेसनै कम छ, होइन? संरक्षित भन्दा बाहिरका वन कर्मचारीहरूमा रुखको, जडीबुटीको, कार्बन सेवाको धेरै कुरा उहाँहरू गर्न सक्नुहुन्छ, तर वन्यजन्तु संरक्षणको कुरामा कता कता ओझेल परेको जस्तो लाग्छ कि, होइन? त्यो भएको भएर यो त समान दायित्व, त्यसकारण संरक्षण क्षेत्र बाहिर भएका हामी संरक्षणकर्मीले वन्यजन्तुको संरक्षणलाई उचित भ्यालु दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम ल्याएको हो। त्यसमा पनि प्याङ्गोलिन पनि कस्तो प्रजाति परेछ छ हो भन्नुहुन्छ भने बागमती प्रदेशका 13 जिल्लामा यो पाइन्छ, रसुवाको तल्लो भेगमा पनि पाइन्छ, रसुवा हिमालको क्षेत्रमा अघि हामीले स्टडीमा देख्यौँ। भनेपछि 13 जिल्लामा पाइने, 13 जिल्लामा भएका 15वटा डिभिजन वन कार्यालय सबैमा पाइने एउटा साझा प्रजाति जो संसारभरि सबैभन्दा बढी अवैध व्यापार हुने प्रजाति मध्येको पर्छ, होइन? यस्तो प्रजातिलाई हामीले संरक्षण गर्नुपर्छ। र हाम्रो संरक्षणको इतिहास पनि कस्तो छ भन्नुहुन्छ भने अघि नै साथीहरूले पनि भन्नुभयो, हामी संरक्षण भन्ने बित्तिकै बाघ, हात्ती, गैँडा, होइन, हिउँ चितुवा, कस्तुरी, अब यस्ता चिजमा हाम्रो धेरैजनाको फोकस गएको छ भने यो स्मल म्यामलको हामीले संरक्षण गर्ने कुरामा हाम्रो फोकस कम भएको छ। त्यसकारण यो स्मल म्यामलको कन्जर्भेसन गर्नुपर्छ भन्ने मोटिभले हामीले एउटा समूह गठन गऱ्यौँ। त्यो समूहमा चाहिँ हामीले राष्ट्रिय निकुञ्ज विभागको आदरणीय हाम्रो हरिभद्र सरदेखि लिएर हाम्रो डाक्टर तुलसी म्याडमदेखि लिएर विभिन्न संरक्षण संस्था ZSL, WWF, NTNC लगायत हाम्रो आज उपस्थित हुनु भएन साबेनको महासचिव, होइन, त्यस्तै रिसर्चरहरू हाम्रो कुमार सर लगायत हाम्रो हरि सरहरू, हाम्रो डाक्टर रिपु कुमार सर, हामी सबै बसेर यो एउटा चाहिँ अवेरनेस किसिमको एउटा छलफललाई बनाउँ, गरौँ, होइन, एउटा कार्यक्रम गरौँ र म छोटो छोट्याएँ र त्यसबाट हामीले भोलिका दिनमा संरक्षणको अभियानमा गर्ने कामहरूको एउटा एक्सन प्लानिङ गरौँ भन्ने उद्देश्यले हामी यता आएका हौँ। हस्, धन्यवाद।
धन्यवाद सर।
मैले थोरै हाउसकिपिङको रुल भन्नुपर्ने देखियो कि अलिकति, होइन, किनकि अब सबैलाई अब धेरै भन्ने धेरै सुन्ने मन पनि होला, तैपनि हामीसँग टाइम लिमिटले गर्दाखेरि चाहिँ प्रत्येक प्यानलिस्ट सर म्याडमहरूले चाहिँ छोटोमा चाहिँ आफ्नो कुराहरू राखिदिन अनुरोध गर्दछु। र हाम्रो यो प्यानल डिस्कसन लगभग 45 मिनट चाहिँ चल्छ, त्यसपछि हामीलाई चाहिँ क्लोजिङ गर्छौँ।
हस्, धन्यवाद सर। त्यति भएपछि मलाई अलिक सजिलो भयो। हजुर, धन्यवाद केदार सर। यो पहलकदमी मन्त्रालयको र सँगसँगै अझै संरक्षित क्षेत्र बाहिर र भित्र पनि किन यो सालक संरक्षणको विषय यति धेरै महत्त्वपूर्ण छ भन्ने कुरामा, त्यही कुरामा जोडेर अर्को कुरा म राख्न चाहेँ। नेपालमा सालक लगायत अन्य संरक्षित जनावरहरू, धेरैवटा जनावरहरू चाहिँ नेपालले संसारलाई संरक्षण कसरी गर्नुपर्छ भनेर एउटा सफलताको पाठै पढाएको छ। स्पेसली हाम्रो बाघ गैँडा संरक्षणमा चाहिँ संसारलाई नै प्रजातिहरू लोप हुने अवस्थाबाट पनि फिर्ता ल्याउन सकिन्छ भनेर एउटा गुड रिकभरीको इक्जाम्पल दिएको छ र अब अधिकांश ती प्रजातिहरू राष्ट्रिय निकुञ्जभित्र नै छन् र राष्ट्रिय निकुञ्जकै नेतृत्वमा चाहिँ विभागको नेतृत्वमा त्यो काम भएको छ। अब मैले हरि सरलाई सोध्न चाहेँ, जुन यो गैँडा बाघ लगायत मेगाफाउनाहरूको सक्सेसफुल रिकभरीको जुन लामो समयको अनुभव छ, विज्ञता छ, त्यहाँबाट चाहिँ के सिक्नु सकिन्छ जसले यो सङ्कटमा रहेको सालकलाई चाहिँ जोगाउन मद्दत पुग्छ होला?
धन्यवाद कुमार सर। सम्बोधनलाई यथोचित मैले राखेँ समयलाई मध्यनजर गरेर। नेपाल वास्तवमा संरक्षणमा यहाँले भने जस्तै विश्व सामु अग्रणी स्थानमा नै छ। खास गरी अब ठुला प्रजातिका वन्यजन्तुहरूको सङ्ख्याको रिकभरीको कारणले गर्दाखेरि हामी हाम्रो छुट्टै पहिचान राख्न सफल भएका छौँ। तर अब वन्यजन्तु संरक्षणको विभिन्न अवधारणाहरूमध्ये अब नेपालमा नै सुरुवात भएको त प्रजाति संरक्षणबाट नै सुरु भएको। त्यसमा पनि जुन प्रजातिमाथि बढी चुनौती छ त्यसबाट नै हामीले संरक्षण सुरु गरेको हो। फेरि संरक्षणको कुरा कस्तो हुँदो रहेछ भन्दा यसको बहुआयाम छ। हामीले एउटा प्रजातिको संरक्षण गर्दाखेरि प्रजाति त्यसमा मात्रै फोकस हुने होइन कि त्यसको वासस्थान, त्यसमाथि हुन सक्ने जस्तै बाहिर मार्केट क्रिएट हुनसक्छ, चोरी सिकारी हुनसक्छ, त्यसको अवैध बिक्री वितरण हुनसक्छ। त्यति मात्रै होइन, त्यहाँ स्थानीय समुदायको रोजगारी, आय आर्जन, जीविकोपार्जनको कुराहरूलाई पनि हामीले विचार गर्नुपर्ने, अब पर्यटनलाई पनि प्रमोट गर्नुपर्ने, समग्र पाटोहरू समेट्ने र मुख्य उद्देश्य भनेको चाहिँ संरक्षणलाई सफल गराउने। अब त्यसमा हामीले गरेको जुन उपलब्धि छ, नतिजा हासिल गरेछौँ, वन्यजन्तु प्रजातिको सङ्ख्या त बढेको देखियो, त्यो त एउटा सफलताको इन्डिकेटर हो। अब खास गरी यहाँले ठुला प्रजातितर्फ इङ्गित गर्नुभयो। अब प्रजाति संरक्षणबाट बिस्तारै अब यो पारिस्थितिकीय प्रणाली अलि लार्ज स्केलमा संरक्षण गर्दै जाँदा अहिले ल्यान्डस्केप लेभलको कुरा गरिरहेको छौँ। अब ल्यान्डस्केप लेभलमा कुरा गरिसकेपछि एउटा प्रजातिको मात्रै कुरा गर्न त्यति सान्दर्भिक हुँदैन, तर हामी बेला बेलामा किन भन्दाखेरि सबै प्रजातिको फेरि अध्ययन पनि सम्भव छैन। सबै प्रजातिलाई संरक्षण गर्छु भन्दाखेरि हामी आफै अल्मलिने पनि हुन्छ। त्यही भएर किस्टोन स्पेसिस जो इन्डिकेटर स्पेसिस हो, एउटा प्रजाति यदि सुरक्षित छ भने त्यसको छत्र या छायाभित्र, छाताभित्र रहेको अरू अरू सिस्टम पनि सबै सुरक्षित हुन्छ भन्ने हिसाबले चाहिँ एउटा प्रजातिलाई हाइलाइट गरेको हो। तर यसको मतलब चाहिँ अरू प्रजातिको बारेमा संरक्षणै गरेको छैन भन्ने किसिमले हामीले बुझ्नुपर्छ। र यही नै कुराहरूलाई समेटेर अघि सरले पनि भन्नुभयो, अब वन्यजन्तुहरूको अहिले जति हाम्रो 20वटा या अहिले त 21वटा संरक्षित क्षेत्रहरू भन्नुपर्छ, एउटा नयाँ निकुञ्ज घोषणा भएको छ, त्यो क्षेत्रमा मात्रै वन्यजन्तु प्रजातिहरू छैन। र त्यसमा पनि अघि सुरुको प्रेजेन्टेसनबाट हामीले के बुझ्यौँ भने यो यहाँ सेयर गऱ्यौँ हाम्रो साथीहरूले, यसको डिस्पर्सल, फेरि अङ्ग्रेजी शब्द आइहाल्यो, वितरण भन्दो रहेछ नेपालीमा, वितरण भन्दाखेरि अलिकति कन्फ्युजन हुने। यसको जनसङ्ख्याको वितरण निकुञ्ज क्षेत्र या संरक्षित क्षेत्रभन्दा पनि बाहिरको वनमा, खास गरी हाम्रो समुदायबाट संरक्षण गरिरहेको, व्यवस्थापन गरिरहेको वनमा र कतिपय राष्ट्रिय वनमा यसको वासस्थान छ। यो प्रजातिको हामीले फोकस गर्नु पर्दाखेरि त्यस कारणले संरक्षण खालि यो संरक्षित प्रोटेक्टेड एरियाको नेटवर्कभित्र रहेको प्रजाति या क्षेत्रमा मात्रै होइन, बाहिर पनि त्यत्तिकै ध्यान दिनुपर्छ। र बाहिरको क्षेत्रमा फेरि हामी वनकर्मी या वनको प्राविधिकले मात्रै होइन, समुदायलाई पनि सहभागी गराउनुपर्छ। र सहभागी गराउने क्रममा यसको चुनौती के छ, वितरण के छ, पपुलेसन डेन्सिटी के छ, धेरै क्वेसनहरू आयो, एकदम सान्दर्भिक आएको छ, समुदायले धेरै बुझ्नु भएको छ भन्छु म त। हामी जत्तिकै एक्सपर्ट हुनुहुन्छ यहाँहरू पनि वास्तवमा विज्ञ हो, उहाँहरूको ज्ञानलाई पनि सदुपयोग गर्दै यस्ता प्रजातिहरू संरक्षणमा हामी अगाडि बढ्यौँ भने यसको पपुलेसन रिकभरी या अब दीर्घकालसम्म यसको आफ्नो अस्तित्व छ, त्यो अस्तित्वलाई कायम राख्न चाहिँ सहयोग हुनेछ। अब हाम्रो सिकाइ चाहिँ बिस्तारै अब अहिले समुदाय मार्फत नै संरक्षणको कुराहरू पनि आइरहेको छ। पहिले प्रजातिबाट भएको ल्यान्डस्केपमा आयो भनेपछि त्यो ल्यान्डस्केप एप्रोचलाई चाहिँ अलिकति एकीकृत रूपबाट संरक्षणमा हामीले लागू गर्न सक्यौँ भने खास मुख्य उद्देश्य त संरक्षण हो, तर समुदायको हितको कुरालाई चाहिँ बिर्सिनु हुँदैन। उहाँहरूलाई पनि जस्तै यसको यो प्रजातिबाट कहाँनिर हामीले रोजगारी सिर्जना गर्न सक्छौँ, कहाँनिर आम्दानीको अवसरहरू सिर्जना गर्न सक्छौँ भन्ने विषय जोड्यौँ भने त यो पर्यटन जुन अहिले एकदम नेपालमा चाहिँ सफल भएको छ, जति पर्यटकहरू आउँछन्, अब मलाई लाग्छ 60% भन्दा बढी पर्यटकहरू त संरक्षित क्षेत्र या वन्यजन्तु अवलोकन, अब नेचरमा वाक गर्न आउनुहुन्छ भने उहाँहरूलाई बाहिरको क्षेत्रमा पनि यस्तो हाम्रो एकदम बायोडाइभर्सिटी, त्यसमा पनि यो सालक प्रजाति त राष्ट्रिय निकुञ्ज ऐनद्वारा संरक्षित सूची हो, जुन हात्ती बाघ गैँडालाई हामीले सूचीमा राखेका छौँ त्यही सूचीमा नै छ, एउटै लिस्टमा छ। खालि अब अलिकति हाइलाइट गर्ने कुरो, यसको बारेमा अध्ययन गर्ने कुराहरू चाहिँ थप केही ग्यापहरू छ, हामी त्यसमा नै जोड गर्छौँ, त्यो सिकाइलाई बाहिर पनि लागू गर्छौँ। त्यसको लागि सबैको कोलाबोरेसन हुनु जरुरत छ जस्तो लाग्छ।
धन्यवाद सर, यो एकदमै महत्त्वपूर्ण कुरा छ, त्यो भएर मैले सुरुमै यो प्रश्नबाट चाहिँ यो छलफल सुरु गरेँ, किनभने संरक्षण एकदम जटिल काम हो। कुनै स्पेसिस चाहिँ क्रिटिकली इन्डेन्जर भइसकेपछि त्यसलाई त्यो पपुलेसन रिकभरी भनेको कति मुस्किल कुरा हो भन्ने कुरा हामीले हाम्रो घरियालको पनि उदाहरण छ, ज्यादै लामो समय भइसक्यो तर पनि त्यसको भायबल पपुलेसन चाहिँ वाइल्डमा अझै पनि ठुलो मात्रामा पुग्न सकेका छैन। त्यस अब लामो समय कुनै एउटा स्पेसिस क्रिटिकली इन्डेन्जर रहिरहनु चाहिँ अप्ठ्यारो कुरा हो, त्यसलाई रिकभर गर्न त्यति सजिलो छैन। र त्यति हुँदाहुँदै पनि नेपालले प्राप्त गरेको सफलता, बाघ गैँडाको सफलतालाई चाहिँ सालकमा कसरी ल्याउन सकिन्छ भन्ने कुरा हो। र यो छलफल अझै कन्टिन्यू हुँदै जाँदाखेरि होपफुल्ली त्यो समय पनि आउला जति बेला सालक क्रिटिकली इन्डेन्जर नहोला। सरले समुदायको भूमिका एकदमै प्रबल हुन्छ भन्ने कुरा राख्नुभयो। हामीसँग रञ्जिता महतजी हुनुहुन्छ जसले चाहिँ कम्युनिटी फरेस्ट र अझै यङ भोइसेसको पनि रिप्रेजेन्ट गरिरहनु भएको छ जस्तो देख्छु म आजको यो फोरममा। मैले तपाईँलाई सोध्न चाहेँ, समुदायलाई चाहिँ सालक जस्तो जनावर जुनको चाहिँ त्यति धेरै हामीले अझै टुरिज्ममा जोड्न सकिरहेका छैनौँ, आय आर्जनमा जोड्न सकिरहेका छैनौँ, समुदायको चाहिँ मोटिभेसन के छ, त्यसपछि के कारण के कुराले उत्प्रेरित गर्छ सालक जोगाउनलाई र समस्या चाहिँ के छन्, के भइदियो भने चाहिँ अझै समुदायहरू सालकको सक्रिय संरक्षणमा लाग्न सक्छन् होला?
Thank you for the question. आज यङ भोइसै भनौँ है, यहाँ धेरै चाहिँ नि यङ मान्छे एकदम कमै हुनुहुन्छ है। मैले आफ्नो विगत एक वर्ष भयो मैले सामुदायिक वन चलाएको, म चाहिँ नि ललितपुरबाट हो र सामुदायिक स्तरमा चाहिँ नि सालकलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ नि एउटा चाहिँ नि अहिले प्राय सामुदायिक वनहरूमा चाहिँ नि हामीहरूले देख्न सक्छौँ एउटा उमेर समूह होइन, जुन चाहिँ नि यङको एकदम धेरै कमी छ, त्यसमाथि महिला, सो त्यो सबै भएको कारणले च्यालेन्जेसहरू त एकदम धेरै छ। तर युवाले गयो भने चाहिँ नि त्यहाँ कसरी चाहिँ नि सालक संरक्षणको लागि पनि एकदम मेन रोल खेल्न सक्छन् भन्दाखेरि चाहिँ नि अहिले सबैजना पढ्नु भएको हुन्छ, लेख्नु भएको हुन्छ, हामीले रिसर्चहरूमा पनि काम गर्न सक्छौँ। मेरै आफ्नै कुरा गर्ने हो भने मैले मेरो सामुदायिक वनको आज अहिले अपरेसन प्लानको काम हुँदैछ होइन, त्यो आफै पनि गरिरहेको छु, स्टडी गरिरहेको छु। अनि मेरो फेरि पढाइ पनि इन्भाइरोमेन्ट साइन्स हो। सो यो सबै कुराले गर्दाखेरि चाहिँ नि हामीहरूसँग चाहिँ नि टेक्निकल नलेजदेखि चाहिँ नि एउटा कम्युनिटीकै मान्छे भएर कम्युनिटी नलेज त्यो सबै कुरा हुन्छ। त्यसै कारणले कम्युनिटीमा अहिले हाम्रो यो पहाडी भेगमा चाहिँ नि यो तराई जस्तो त्यति धेरै इन्कम सोर्स अफ हुँदैन। त्यही भएको कारणले समुदायमा एउटा वन हेरालु राख्न त यति धेरै गाह्रो छ भने हामीले सालक संरक्षण जुन चाहिँ नि चर्चाको विषय पनि एकदम कम हो तर महत्त्व धेरै भएको कुरालाई कसरी संरक्षण गर्न सक्छौँ त होइन। त्यसमा अब सामुदायिक वनमा आग लागेको कुरा हाम्रो 2000 भन्दा बढी सामुदायिक वनहरू छ होइन। यदि 2000 भन्दा बढी सामुदायिक वनले चाहिँ सालकको महत्त्व बुझ्ने हो र काम गर्ने हो भने त हामीले त यो एकदम राम्रोसँग चाहिँ नि यसलाई चाहिँ संरक्षण गर्न सक्छौँ। जस्तै टुरिज्मका कुराहरू आयो, ती कुराहरूलाई पनि हामीले जोड्न सक्छौँ। हामीले आय आर्जनका कुरा टुरिज्मको सेक्टरबाट कनेक्ट गर्न सक्छौँ। र सालकलाई संरक्षण गर्नु भनेको not only त यो लोप हुन लागेको छ त्यसै भएर संरक्षण, यसले चाहिँ हाम्रो आर्थिक अवस्थालाई पनि वृद्धि गराउन सक्छ होइन। त्यसै कारणले चाहिँ नि हामीले चाहिँ नि हाम्रो समुदायबाट सायद मैले ललितपुरलाई आज रिप्रेजेन्ट गरेँ भने म जस्तो यङ लिडर जसले चाहिँ नि इन्भाइरोमेन्ट साइन्सको सेक्टरमा पढ्नु भएको छ, जसले चाहिँ नि यो एनिमल्स प्लान्टहरूको बारेमा बुझ्नु भएको छ, उहाँले त अझै यो आवाजलाई चाहिँ इन्हान्स गरेर लान सक्नुहुन्छ नि त। त्यसै कारणले यसको लागि चाहिँ नि हजुरहरूले युवालाई पनि एउटा प्लेटफर्म दिनु पर्यो होइन। कम्युनिटी लेभलमा पनि हामी अब बजेटिङहरू गर्दाखेरि चाहिँ नि प्रायः जस्तो हाम्रो अलिकति भन्न त मिल्दैन होला, तर यो प्लेटफर्ममा चाहिँ नि होइन भन्छन् गरेर यस्ता खालेका धेरै कुराहरू बजेट अलोकेसनको चाहिँ नि आफूलाई जहाँ मन लाग्यो त्यहाँ आफ्नो इन्टेन्सन अनुसार चाहिँ हाल्नुहुन्छ। हामीले यो कुराहरू चाहिँ स्थानीय तहलाई कहिलेसम्म बुझाउनु पर्ने हो, प्रोभिन्सियल लेभल, सेन्ट्रल लेभलमा। त्यही भएको कारणले हामीले हरेक तहमा चाहिँ यो कुरा बुझाउन जरुरत छ र भोइस उठाउनु जरुरत छ। र हामी प्यानल डिस्कसनमा विभिन्न ट्रेनिङहरूमा मात्र बसेर यो कुरा गर्ने होइन कि अब हरेक कुरा सेन्ट्रल लेभलबाट ग्राउन्ड लेभलमा आउँछ भने अब ग्राउन्ड लेभलबाट सेन्ट्रल लेभलमा यो इस्युहरूलाई हामीले पुऱ्याउन सक्नुपर्छ। Thank you so much.
हजुर, धन्यवाद। डेफिनेटली इस्युजहरू जब तलबाट माथि जान्छ र अझ त्यो विज्ञान सम्मत हिसाबले माथि पुग्यो भने अझै बढी सन्तुलित र अझै बढी फाइदाजनक हुन्छ, चाहे त्यो सालकलाई होस् अथवा समुदायलाई होस्। अब यो विज्ञानको कुरा पनि आइ नै हाल्यो। मैले यो आजको प्याङ्गोलिन राउन्ड टेबल सँगसँगै कति 11 वर्ष भएछ यसरी कुरा गर्न थालेको सालकको संरक्षणको बारेमा। हामीले 2015मा राष्ट्रिय निकुञ्ज विभाग बबरमहलमा चाहिँ पहिलो प्याङ्गोलिन राउन्ड टेबल आयोजना गरेका थियौँ र निरन्तर पछिल्लो 12 वर्ष भयो सम्म चाहिँ देशको विभिन्न ठाउँमा पुगेर हरेक वर्ष चाहिँ यो खालको छलफलहरू चाहिँ सञ्चालन गरिरहेछौँ। र त्यो हेर्दाखेरि के देखिन्छ भने कसरी यो पछिल्लो 10 वर्षमा केही नभएको अथवा लगानी नभएको अथवा नहुँदा नहुँदै पनि अथवा अवस्थामा पनि कति धेरै अध्ययन अनुसन्धान राम्रा कामहरू पनि भएका छन्। सालकको राष्ट्रिय सर्वेक्षण भएको छ, नेपाल सरकारले संरक्षण कार्ययोजना तयार बनाएको छ, सालक कसरी अनुगमन गर्ने अध्ययन गर्ने भनेर प्रोटोकल तयार भएको छ र सँगसँगै बागमती प्रदेशले 2 वर्ष अगाडि नीति तथा कार्यक्रममा नै सालक संरक्षण कार्यक्रम राखेर सायद त्यो मेरो जानकारीमा पहिलो होला नेपाल सरकारको नीति कार्यक्रममा सालक समावेश भएर अगाडि गएको। यस्ता राम्रा प्रयासहरू पनि भएका छन्। मात्रै कुरा चाहिँ के हो भने अब यी प्रयासहरूलाई अझै राम्रोसँग अझै प्रभावकारी ढङ्गले कसरी लान सकिन्छ र सालक जोगाउन सहयोग पुग्न सकिन्छ र स्थानीयलाई पनि फाइदा हुन्छ भन्ने नै हो। अब यति कुरा भइरहँदा मैले तुलसीलाई सोध्न चाहेँ, यो सालक संरक्षणको यो बहस, यो छलफल र यो जुन क्रम नेपालमा कानुनी रूपमा त 50 वर्षदेखि नै, तर व्यवहारमा चाहिँ पछिल्लो 10-20 वर्षमा देखिएको छ। यसमा कस्तो खालको चुनौतीहरू छन्, वैज्ञानिक अध्ययन अनुसन्धान कतातिर छ, यहाँ केही हामीले कार्यपत्रहरू पनि हेऱ्यौँ, कस्तो खालको रिसर्च, कस्तो खालको ज्ञान र संरक्षणकर्मी, संरक्षण साझेदार संस्थाहरूको चाहिँ कस्तो खालको भूमिका आवश्यक छ?
धन्यवाद कुमार भाइ। हजुरहरू सम्पूर्णमा पनि नमस्ते। मैले विगत 2007 भन्दाखेरि झन्डै झन्डै 2 दशक भइसक्यो। म मास्टर्स डिग्री पढ्ने बेलामा सुरु गरेको सालकको अध्ययन अनुसन्धान भर्खर भने झन्डै झन्डै 2 दशक भइसक्यो। म पछि अहिले यो 2025 सम्म यो आउँदाखेरि लगभग 50 भन्दा पनि बढी ब्याचलर र मास्टर्स पढ्ने भाइ बहिनीहरूले नेपाल सरकार र स्थानीय समुदायको सहकार्य सहयोगमा अध्ययन अनुसन्धान नेपालमा भइसकेको छ। अब नेपालमा यत्रो धेरै अध्ययन अनुसन्धान भइसकेपछि के के उपलब्धिहरू छन् त, के के चुनौतीहरू अझ बाँकी छन्, के के गर्न बाँकी छन् भनेर हजुरलाई बुझाउन म बुँदागत रूपमा जान्छु, टाइम धेरै खाँदैन। सर्वप्रथम त वन तथा वातावरण मन्त्रालयले हामीले 2007मा त सुरु गऱ्यौँ, तर नेपाल सरकारले 2016मा झन्डै झन्डै 10 वर्ष अगाडि ऐतिहासिक क्षण भन्नुपर्छ, ऐतिहासिक पर्व भन्नुपर्छ सालकको लागि। त्यो वर्ष उहाँहरूले नेसनल सर्वेको देशभरि सालक कहाँ कहाँ पाइन्छ, कता कता पाइन्छ भन्ने एउटा अब्जेक्टिभ थियो। त्यसमा चाहिँ त्यो बेलामा हामीले 43वटा जिल्लामा चाहिँ सालकको रेकर्ड गरेका थिएँ। त्यसलाई मैले मेरो पिएचडी गर्ने बेलामा थपेर त्यसको एक्सपान्ड स्टडी गरेर मैले 61वटा जिल्लामा अहिले हाम्रो देशमा सालकहरू पाइन्छ। अनि दोस्रो कुरा, त्यो अध्ययन गर्दाखेरि हामीले त्यसको चुनौतीहरू के के छन् त, थ्रेट्सहरू, चुनौतीहरू के के छन् भनेर रेकर्ड गरेका थियौँ। त्यसमा चाहिँ अब विश्वमा सालकको चोरी सिकारी बढी हुने जनावर त हुँदै हो, हाम्रो देशमा पनि छ। त्योभन्दा पनि थप त्यसलाई चुनौती के भयो त भन्दाखेरि वासस्थान विनाश। त्यो वासस्थान विनाशमा पनि विभिन्न कारणहरू छ, त्यसमा पनि वन डढेलो भनेर हामीले त्यो चुनौतीको कुराहरू, थ्रेट्सको कुराहरू आइडेन्टिफाई गरेका थियौँ। अर्को तेस्रो कुरा अघि हजुरहरू प्रेजेन्टेसनमा पनि देख्नुभयो, त्यो बेलामा नै नेपाल सरकारले इनिसिएसन गरेको जुन सर्वेबाट हामीले यो 7वटा प्रदेशमा कुन कुन जिल्ला चाहिँ एकदमै यो सालकको लागि उचित वासस्थान हो, कति क्षेत्रफल त्यसले ओगटेको छ। अहिले अब अघि हाम्रो केदार सरले स्पिचमा पनि भनिसकेको छ, कहाँ गयो भने यो वासस्थान चाहिँ हामी जस्तो एक्सपर्ट या हजुरहरू जस्तो समुदाय जुन निरन्तर काम गरिराखेको छ उहाँहरूले यो वासस्थानमा सालक पाइन्छ पाइँदैन भनेर पनि त्यो वासस्थानको प्यारामिटरहरू हुन्छ नि, त्यहाँको बोट बिरुवाको, त्यहाँको माटोको, त्यहाँको एलिभेसनको, त्यहाँको वाटर रिसोर्सेसको कुराहरूले गर्दाखेरि हजुरले भन्न सक्नुहुन्छ कि यो ठाउँ चाहिँ सालक पाइन्छ है भन्ने कुरा हजुरहरूले चाहिँ भन्न सक्ने त्यो डाटा भएको छ। अर्को कुरा अब रिसर्चमा यो कुराहरू भएको छ। अर्को हाम्रो एक्सन प्लानमा भएको कुराहरू झन्डै झन्डै 4वटा अब्जेक्टिभ थियो सालकको एक्सन प्लानमा, राष्ट्रिय निकुञ्ज तथा वन विभागले जोइन्टली बनाएको एक्सन प्लानमा, त्यसमा झन्डै झन्डै 30वटा एक्टिभिटिजहरू थियो। ती 30वटा एक्टिभिटिजमा हिजो अस्ति मैले यहाँ प्रोग्राम हुने बेलामा यस्तो रिभ्यू गरेको थिएँ, झन्डै झन्डै 60% एक्टिभिटिज चाहिँ इन्डिभिजुअल लेभल, इन्स्टिट्युसनल लेभलबाट नेपाल सरकारमा बजेट सिक्योर नहुँदा पनि अघि कुमार भाइले पनि भन्नुभयो, 2022मा बागमती प्रदेश सरकारले सर्वप्रथम पहिलो त्यत्रो ह्युज बजेट चाहिँ सालक संरक्षण, त्यसको वासस्थान संरक्षणको लागि निकासा गरेर 15वटै डिएफओ साहबहरूलाई चाहिँ पठाउनु भएको छ। अर्को त्यो भएको छ रिसर्चमा भने अर्को अहिले चाहिँ कम्युनिटी इन्गेजमेन्टको कुराहरू भइसकेको छ। कम्युनिटीहरू आफै रिसर्च गर्न सक्ने, जस्तो कि अहिले किर्तिपुरको एउटा सोमलक्ष्मी तामाङ भन्ने बहिनी, उहाँ कहिले स्कुल कलेज जानु भएन, तर अहिले जिपिएस बोकेर प्याङ्गोलिनको डाटा कलेक्सन गर्न हिँड्न सक्ने भएको छ। अर्को चाहिँ अब हाम्रो एक्सन प्लानलाई सपोर्ट हुने गरी मैले पिएचडीमा यहाँको समुदायहरूमा कस्तो खालको नलेज छ त, अब सालकबारे पहिला पहिला त सालक घस्रिने जनावर हो कि स्तनधारी प्राणी पनि भनेर थाहा थिएन, त्यो नलेजहरू अहिले समुदायमा आज पनि देखिएको छ, सरहरूले पनि भनिसकेको छ, त्यो नलेजहरू उहाँहरूले पाएको छ। अनि सालकप्रति उहाँहरूको बानी व्यवहार कस्तो छ, पहिला पहिला त यो अब तामाङहरूले राति चरीचरण गर्ने भएकोले ए यो भूत हो, यो सालक देख्यो भने त नराम्रो हुन्छ भनेर जुन नेगेटिभ एटिच्युडहरू छ, अहिले पोजिटिभ एटिच्युडहरूमा बिहेभियर चेन्जहरू भएको छ। अनि अहिले एकदमै खुसीको कुरा चाहिँ यहाँ समुदायहरू, यहाँ स्टेक होल्डरहरू, हजुरहरू उपस्थिति भएको देख्दाखेरि फिल्डमा जाँदा पनि, ग्राउन्ड लेभलमा जाँदा पनि सालक चाहिँ जोगाउन पर्छ भन्ने अपनत्व लिन, जिम्मेवारी लिन चाहिँ समुदायहरू तयार देखेको छु मैले। त्यही भएर यो उपलब्धिहरू छ हाम्रो देशमा। त्यही भएर बाघ गैँडामा मात्र होइन, यो साना स्तनधारी प्राणीमा पनि हाम्रो देशले चाहिँ विश्वमा ऐतिहासिक चाहिँ कायम गरेको छ। धन्यवाद।
हजुर, धन्यवाद तुलसीजी। त्यस्तै यो अध्ययन अनुसन्धानको कुरा आइरहँदा म एज अ अनुसन्धानकर्मी पनि भएको नाताले चाहिँ केही कुरा मैले पनि सम्झिहालेँ। मैले यहाँ तपाईँहरू विभिन्न डिभिजन फरेस्ट अफिस, जलाधार लगायत अब अध्ययन अनुसन्धानमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ भन्ने मलाई थाहा छ। र स्पेसली सालकको बारेमा चाहिँ अब यसको सालक कता पाइन्छन्, के कुन अवस्थामा, कुन जिल्लामा भन्ने खालको एउटा बेसिक जानकारी भए तापनि कुन कुन प्रजातिहरू कुन कुन ठाउँमा छन् भन्ने कुरा अझै स्पष्ट रूपमा आइसकेको छैन। यसको आहार व्यवहार कस्तो किसिमको छ, प्रजनन कस्तो छ, होम रेन्ज कत्रो हुने हो, त्यो सामुदायिक वनभित्र मात्रै बस्छ कि अथवा टाढा टाढासम्म जान्छ कि, कुन बेला जान्छ जाँदैन, यसको स्वास्थ्यको अवस्था कस्तो हुन्छ, यसलाई हेरचाह कसरी गर्न सकिन्छ। किनभने हाम्रो जूमा केही वर्षमा जूमा घाइते सालकहरू पठाइएको कुनै पनि जङ्गलमा फिर्ता पुगेको रेकर्ड छैन, किनभने त्यसलाई बचाउन सकिएन। कारण चाहिँ त्यो ज्ञानको अभाव भयो, उसलाई कस्तो किसिमको आहार व्यवहार हेरचाह आवश्यक पर्ने हो। यस्ता किसिमका अध्ययनहरू चाहिँ निकै कम भएको एज अ अनुसन्धानकर्मीको नाताले मैले पनि देखिरहेको छु। र यो कुरालाई चाहिँ मैले तपाईँहरू उत्तिकै संरक्षण सँगसँगै विज्ञानमा पनि सक्रिय हुनुहुन्छ भन्ने मैले बुझेर यो कुरा मैले चाहिँ यहाँ यो मौकामा राख्न खोजेँ। अब यो अध्ययन अनुसन्धानको क्रम भनेको विज्ञान त चलि नै रहन्छ, अब नयाँ कुरा आइरहन्छ, पुरानो कुरालाई प्रतिस्थापन गरिरहन्छ, यो क्रम नै हो, यो कुरा त चलिरहन्छ। अब मुख्य कुरा चाहिँ अहिले यहाँ यो संरक्षणको कार्ययोजना, त्यसको प्रभावकारिता, त्यस पछाडि त्यसलाई कसरी तल लाने, त्यसलाई स्रोत कहाँबाट जुटाउने भन्ने कुरामा अलिक बढी धेरै किसिमको छलफल केन्द्रित भएको जस्तो लाग्यो। र आज यो त्यो विषयको लागि अझै बढी उपयुक्त फोरम पनि हो जस्तो लाग्यो, किनभने ज्यादै धेरै डिसिजन मेकरहरू हुनुहुन्छ यहाँनिर। मैले हरि सरलाई सोध्न चाहेँ, हाम्रो जुन सालक संरक्षणको कार्ययोजना छ सालकको, यो चाहिँ कुन अवस्थामा छ? अबको राष्ट्रिय निकुञ्ज विभाग साइटिसको म्यानेजमेन्ट अथोरिटी पनि भएको कारणले गर्दा र सालक चाहिँ साइटिस महासन्धिको अनुसूची 1 मा सूचीकृत जनावर पनि भएको कारणले एक किसिमको प्राइमरी अथोरिटी रेस्पोन्सिबिलिटी विभागकै रहन्छ। हजुरहरूको योजना चाहिँ के छ यसमा?
अब यो कानुनी संरक्षणको हिसाबले हेऱ्यो भने सालकलाई नेपालले अत्यन्त प्राथमिकता दिएको प्रजातिको रूपमा लिन सकिन्छ। किनभने हामीले एक त अब ऐनबाट नै संरक्षित सूचीमा राखेपछि अरू सरह नै कानुनले संरक्षण गरेको कुरो प्रष्ट भयो। अर्को जुन हरेक प्रजातिलाई प्रजातिमध्येमा पनि बढी अब चुनौती बेहोरिरहेको प्रजातिहरू, निश्चित प्रजातिहरूलाई हामी छनौट गरेर त्यसको छुट्टै संरक्षण कार्ययोजना बनाउँछौँ। राष्ट्रिय स्तरको भनौँ न, अब नेसनल लेभलको चाहिँ नेसनल कुनै स्पेसिसको कन्जर्भेसन एक्सन प्लान बनाइन्छ। अब त्यसमा हात्ती गैँडा बाघ त स्वाभाविक पर्छ नै, किन भन्दा हामीलाई सधैँ हात्ती गैँडा बाघको संरक्षणमा मात्रै जोड दिएछ भन्ने कुरो त सधैँ आउँछ नै। तर त्यसको अलावा यो पनि एउटा प्रजाति हो सालक, जसको छुट्टै प्रजातिगत रूपबाट संरक्षण कार्ययोजना बनाइएको छ। अब संरक्षणको नीतिगत रूपले या अब गाइडिङ गर्ने हिसाबले, नियमन गर्ने हिसाबले सरकारले नेतृत्व लिन स्वाभाविक हो। तर यसको मतलब यो होइन कि संरक्षणको गतिविधि चाहिँ फेरि संरक्षण सरकारले मात्रै गर्न सक्छ भन्ने होइन। किन संरक्षण त सबैको हातेमालो आवश्यक पर्छ, फेरि सबै क्षेत्रमा गर्नुपर्ने हुन्छ। अब यसको त फेरि यस्तो व्यापक क्षेत्र हुन्छ कि संरक्षण गर्नु छ भने यसको वासस्थान मात्रै हेरेर पनि पुग्दैन, वासस्थानभन्दा बाहिरको क्षेत्रमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यसको डिमान्ड कहाँबाट क्रिएट भइरहेछ, कहाँ मार्केट सिर्जना भएछ, त्यही भएर नेटवर्क पनि हामीले अरू नेटवर्क पनि सेक्युरिटीको ल इन्फोर्समेन्टको हिसाबले उपयोग गर्नुपर्ने हुन्छ, संयोजन गर्नुपर्ने हुन्छ, समन्वय गर्नुपर्ने हुन्छ। त्यो हिसाबले पनि अहिले जुन वन्यजन्तु अपराध नियन्त्रणको समन्वय इकाइहरू छ विभिन्न तहमा, त्यसमा खास गरी यो प्रजातिहरूको आखेटोपारहरूको गैरकानुनी व्यापार, ओसार पसार, पोचिङ त एउटा पाटो छँदैछ, यसको वासस्थानमा मार्ने कुरो, अब त्यसलाई नियन्त्रण गर्न यो संरक्षण अवधारणाहरू निश्चित सेन्सिटिभ क्षेत्रलाई चाहिँ प्रोटेक्टेड एरिया नै बनाएर संरक्षण गर्ने, बाहिरको क्षेत्रमा पनि हाम्रो डिभिजन वन कार्यालय मार्फत ल इन्फोर्समेन्ट गर्ने त्यो पाटो त छँदैछ। त्यसको अलावा अझ बाहिर पनि हाम्रो नजर पुग्न चाहिँ उत्तिकै आवश्यक छ। त्यसमा पनि अहिलेको यो डाइमेन्सन पनि चेन्ज हुन्छ क्या फेरि, जस्तै कहिले गैँडाकोमा यो मार्केट क्रिएट भइरहेको हुन्छ आखेटो पारमा, कहिले बाघको आखेटो पारमा, म ठ्याक्क त्यो नाम लिन चाहिँ मन लाग्दैन क्या, गैँडाको यस्तो भन्ने कुरो चाहिँ सकभर त्यस्तो हामी नबोलौँ पनि भन्छु, किन भन्दा त्यसले मार्केट क्रिएट गर्दो रहेछ, हामीले बोलेको कुराले पनि मार्केट क्रिएट हुँदो रहेछ। अब रेड पान्डाको फलानु भन्यो, त्यसको बजार मूल्य यस्तो भनिदियो भने के हुँदो रहेछ भन्दा त्यो गोठमा बस्ने मान्छे जसले रेड पान्डाको बिक्री हुन्छ भने त्यसको कुनै निश्चित आखेटपार बिक्री हुन्छ भने बुझेकै थिएन, सुनेकै थिएन, सुन्न पुग्छ, सुनेपछि उसलाई के हुन्छ नकारात्मक सोच पनि आउन सक्छ। सकारात्मक आयो भने त ल ठिक छ, तर नकारात्मक आयो भने ए यसमा त बेचेपछि पैसा आउँदो रहेछ भनेपछि अन्जानमै पनि त्यसलाई मार्न सक्छ। अब यो पनि त्यही हो, कतिपय अवस्थामा अब यसको मार्केट कसरी क्रिएट भएको छ भन्ने पनि त्यो अनुसन्धानको विषय नै छ। किन मान्छेले मासु नै खान पर्यो भने पनि यस्तो प्रजातिको मासु खान्छ, अर्कोको खाँदा पनि त आखिर त्यो डाइट त प्रोटिन त पुग्छ नि। तर मान्छेको एउटा हबी सिर्जना भइसकेपछि पैसा छ भने, त्यो इन्कम लेभल लिमिट छैन भने मान्छेले पैसा खर्च गरेर पनि आफ्नो हबी पुरा गर्न चाहन्छ। अब त्यस्तो अवस्थामा हामीले यो डाइमेन्सन चाहिँ कता गइरहेछ, जस्तै हिजोको दिनमा अरू प्रजातिको आखेटो पारहरू बढी ट्रेडमा या इलिगल हन्टिङमा गइरहेको थियो भने अब अहिले सालक अलिक बढी देखिरहेको छ। हाम्रो जुन अनुसन्धान छ, अब कन्फिस्केसन गरेको हिसाबले हाम्रो काठमाडौँ डिएफ साहबले अहिले क्वेसन गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई, उहाँ धेरै यो उसमा अनुसन्धान गरिरहनु भएको छ होइन, किन भन्दा त्यहाँ त्यो हब हो काठमाडौँ, पैसा भएको ठाउँ हो भनौँ न, तर त्यहाँ वासस्थान त छैन नि त। त्यस कारण हाम्रो निगरानी त्यहाँ पनि हुनु जरुरत छ, हाम्रो प्रयास त्यहाँ पनि हुनु जरुरत। त्यसैले सबैको सहयोग समन्वय जरुरत छ भन्ने एउटा महत्त्वपूर्ण कुरा हो। प्रायोरिटीको हिसाबले अब हामीले समुदायलाई पनि किन सहभागी गरायौँ, हामी प्रदेशमा यत्रो यो प्रथम भनिसकेका छौँ, द्वितीय मागिसकेका छ है, यो कन्टिन्यू जान्छ संरक्षण कुरो आउटसाइड the पिए पनि। अहिले पो यो मौकाले इनसाइड the पिए बन्यो यो गोष्ठी, अर्को वर्ष त हामी त यो जुम्लामा पनि गर्न सक्छौँ, हुम्लामा पनि गर्न सक्छौँ, अन्त पनि गर्न सक्छौँ। यसको मतलब संरक्षण गर्नको लागि हामीले नेपालको सबै कर्नरमा नै प्रयास गर्नुपर्छ, सबैको सहभागिता हुनुपर्छ। त्यसमा अब राज्यले प्रायोरिटी चाहिँ दिएकै छ, अन्तर्राष्ट्रिय रूपले पनि छ, साइटिसको एपेन्डिक्स 1 को, अनि कानुनी हिसाबले पनि, संरक्षण कार्ययोजनाको हिसाबले पनि, संस्थागत हिसाबले पनि यसलाई हामीले अब अगाडि बढाउन सक्छौँ र रिसर्च पनि धेरै आइरहेछ। त्यसैले अब भविष्य त मैले राम्रो देखिरहेको छु। हस्।
हजुर, धन्यवाद सर। यो जुन रिएस्योरेन्स र अर्को जुन कमिटमेन्ट पनि यो सालकको संरक्षण योजना प्लस अब राष्ट्रिय निकुञ्ज विभागको नेतृत्वदायी भूमिका र अबको के कसो हुनसक्छ भन्ने कुरा पनि प्रकाश पारिदिनु भएकोमा।
मैले अहिलेको यो समयको कुरालाई पनि ध्यानमा राखेर म फेरि प्यानलिस्टहरूबाटमा अन्तिम रिमार्क्सको लागि आउँछु केही समयपछि। त्योभन्दा अगाडि तपाईँहरूलाई केही एकदम बर्निङ क्वेसन त्यस्तो लागेको छ, यो चाहिँ म सोध्छु अथवा छलफलमा ल्याउँछु भन्ने जस्तो लागेको छ भने हात उठाएर आफ्नो परिचय सहित चाहिँ तपाईँको प्रश्न छोटो रूपमा राखिदिनु हुन अनुरोध गर्दछु, यदि त्यस्तो केही छ भने, नत्र हामी छलफल कन्टिन्यू गर्छौँ।
सबैलाई नमस्कार। म सालकप्रति एकदमै नजिकबाट बुझेको जस्तो लाग्छ मलाई पनि। मेरो मास्टर डिग्री एफआरआई देहरादुनबाट चाहिँ मैले कालो सालकमा थेसिस गरेको थिएँ, मैले देहरादुनबाट गरेको। र मेरो फिल्ड चाहिँ मैले यो नागार्जुन राष्ट्रिय शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको नागार्जुन बेल्टमा मैले गरेको थिएँ। अध्ययन अनुसन्धानले हेबिटेट डिस्ट्रक्सनको कुराहरू आएको छ, पोचिङको कुरा आएको छ, फरेस्ट फायरको कारणले यसको चाहिँ जनसङ्ख्या घटेको भनिएको छ। त्यसलाई रिह्याब गर्नको लागि अघि सरले भने जस्तै चिडियाखाना पठाउँदाखेरि चिडियाखानामा त्यसले के खान्छ भनेर खानाको व्यवस्था पनि गरेको छैन र त्यसको हेरविचार गर्ने डक्टर पनि छैन। त्यहाँ रिह्याब भयो नि भएको छैन, त्यसलाई जङ्गल छोड्न पनि सकिएको छैन। त्यो चिडियाखाना मात्रै छ, सालक खाना कहिले होला? त्यो चिडिया खालि चराको बारे मात्रै सोचिएको छ, त्यो पनि डेमोको लागि सोचिएको छ, त्यसलाई कन्जर्भेसन गर्ने बारे सोचेको छैन। नम्बर वान मलाई लागेको जिज्ञासा। अर्को कुरा हो, मकवानपुरको डिएफ साहबले प्रस्तुतिमा भन्नुभएको थियो, कृत्रिम रूपमा जुन चाहिँ माटोको ढिस्को हुन्छ नि, त्यसलाई देवल भन्छ। त्यो देवल चाहिँ हामी यङ हुँदाखेरि त्यो माटोमा चाहिँ फाइट हान्ने, लात्ती हान्ने भनेर हामीलाई चाहिँ त्यो कसरी भत्काउने भन्ने चाहिँ युवा अवस्थामा हुन्थ्यो भने अहिले पनि त्यसको संरक्षणमा केही पनि गरिएको छैन। खालि जङ्गल क्षेत्र संरक्षण, आगो लागि जोगाउने, इन्क्रोचमेन्ट हटाउने, पोचिङ हटाउने भनिएको छ। देवललाई कसरी संरक्षण गर्ने र आर्टिफिसियली कसरी क्रिएसन गर्ने भनेको छैन। फुड हेबिटको बारेमा अध्ययन भएको छैन अथवा फुड हेबिटलाई कसरी, खालि रेसिडेन्सको बारेमा मात्रै कन्जर्भेसन छ, फुड हेबिट कस्तो छ र त्यो कृत्रिम रूपमा देवल कसरी सिर्जना गर्ने भनेर गरिएको छैन। यदि हामीले फुड हेबिटको बारेमा पनि अध्ययन गऱ्यौँ, फुड हेबिटको बारेमा पनि अध्ययन गऱ्यौँ भने सालक संरक्षणमा नयाँ कोसे ढुङ्गा साबित हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई प्रश्न हो कि सुझाव हो कि के हो?
मेरो सुझाव जस्तै हो।
सुझाव तपाईँ त्यही निकायमा हुनुहुन्छ त, अनि जहाँ तपाईँ क्वेसन सोध्दै हुनुहुन्छ त्यही निकायमा तपाईँ कार्यरत हुनुभयो।
होइन, मैले चाहिँ होइन, मैले सालक संरक्षणमा इन्ट्रेस्ट लाग्ने साथीहरूले यसो गरे कसो होला भनेर मैले यहाँको मत माग्दै हुन्थ्यो।
यो माइकमा अलिकति समस्या आएछ, मेरो आवाज पछाडिसम्म सुनिरहनु भएको छ? हजुर, उहाँको सुझाव अथवा उहाँको कुराको लागि धेरै उहाँलाई धन्यवाद। यसमा मैले एउटा कुरा थप्न चाहेँ उहाँकै कुरामा, चिडियाखाना सँगसँगै प्राणी उद्यान पनि सूर्यविनायकमा नेपाल सरकारको योजनामा छ। हामी आशा गरौँ यहाँ चाहिँ धेरै डिसिजन मेकरहरू हुनुहुन्छ, तपाईँहरू पनि धेरै आफैमा डिसिजन मेकर हुनुहुन्छ। त्यो नयाँ प्राणी उद्यानमा चाहिँ सालक पनि बचाउन सक्ने किसिमको क्षमता होस् र त्यसको लागि चाहिँ तपाईँहरू हामी सबैले आफ्नो ठाउँबाट चाहिँ प्रयास गऱ्यो भने सायद प्राणी उद्यानमा पठाइएको सालक चाहिँ यो नमरिकन जङ्गलमा उपचारपछि पठाउन सकियोस्। हजुर, हजुर, हजुरको परिचय र एकदम छोटो आफ्नो कुरा र प्रश्न हो भने कसलाई भनेर राखिदिनु होला।
नमस्कार, मेरो नाम रिपु कुँवर हो। म अहिले व्यक्तिगत हिसाबले अहिले नेपाल सरकारको राष्ट्रिय जैविक विविधता संरक्षण रणनीति 2025-2030मा क्लाइमेट चेन्ज एक्सपर्टको रूपमा काम गरिरहेको छु। र यो विगत आउने महिनामा यो अब कन्क्लुड हुँदैछ एमिसा। हामी यहाँ प्यानलमा मन्त्रीज्यू, विभिन्न पोलिसी मेकर्सहरू तपाईँ हुनुहुन्छ। अहिले त्यो एमिसा फाइनल हुँदै गरेको अवस्थामा त्यसले 34वटा टार्गेटहरू इन्डिकेट गरेको छ है। र यसमा हामी सालकमा कुरा गर्ने भन्दा सालक कहाँ बस्छ त्यसकै आउटसाइड दिएको पनि कोसिस गरिरहेका छौँ होइन। पोलिसी मेकरहरू भएको अवस्थामा त्यो एमिसा फाइनल हुँदैछ। अब आउने महिनामा सायद अनलाइन रिमार्कको रूपमा पनि वेबसाइटमा राखिन्छ। यसको लागि त्यसमा प्रोभिजनहरू के के छन् र सालकमा अहिले काम गरिरहेको अवस्थाले तपाईँहरूले सालकको के को जुनहरू त्यसमा राख्न सक्नुहुन्छ कि त्यस्ता जुन थोरै प्यानलिस्ट अथवा मन्त्रीज्यू अथवा बागमती सरकार होइन, बागमती प्रदेश यसमा त्यसलाई फलोअप गरेर फिडब्याक, त्यसमा फिडब्याक राखिराख्नु भयो भने हामी फिडब्याक आएकोलाई हामी इन्टरटेन गर्नेको लाइनमा त्यसलाई इन्क्लुड गर्न सक्छौँ। म चाहिँ व्यक्तिगत रूपले अथवा एनजिओ हिसाबले रूपले मैले त्यो कुरा राखेँ। Thank you.
हजुर, धन्यवाद हजुरको सुझावको लागि।
यत्तिकै भन्छु है, सुन्ने गरी। नमस्कार सबैजनालाई। म ओम सागर भण्डारी, मेरो चितवनै हो। अहिले म वन निर्देशनालय बागमती प्रदेशमा काम गर्छु। यहाँ प्यानलिस्टहरूमा एकजना नानी बाहेक सबैजना वैज्ञानिक नै हुनुहुन्छ। सबैलाई हो मेरो प्रश्न। यो प्यानलिस्टबाट प्रस्तुत हुँदाखेरि र मैले मेरो मनमा एउटा प्रश्न जन्माएँ, के भने हाम्रो श्रीभद्र सरले राष्ट्रिय निकुञ्ज क्षेत्रभन्दा habitat out of the PA भन्ने कुरा आयो। है, हामीले प्रोटेक्टेड एनिमल्सहरूलाई संरक्षण गर्नको लागि भनेर हामीले पिएसम्म फन्ड पनि ल्यायौँ र मूल एरिया त्यो नै हो। वास्तवमा हामीले धेरै जिम्मा पनि त्यसमा लिएका छौँ। र भित्रभन्दा बाहिर राष्ट्रिय निकुञ्ज क्षेत्रभन्दा बाहिरको क्षेत्रमा यसको हेबिट्याट राम्रो अथवा यसलाई धेरै पाइएको, एबन्डेन्स हाई भएको तर निकुञ्जभित्र कम हुनुमा होइन, यसमा अलिकति के कारण हुन सक्ला? अब त्यहाँनिर हेबिटेट चाहिँ सक्सेसफुल भनौँ न, हामी बाहिरदेखि कुरा गर्छौँ, फरेस्ट सक्सेसनको हिसाबले उसलाई अलिक डेन्स मन नपर्ने, आउट अफ the PA अलिक ओपन किसिमको टाइपको जङ्गल भनेको त्यहाँ ग्रेजिङ लगायत धेरै किसिमका जमिनहरू खुल्ला हुने, यता घामहरू छिर्ने हुनसक्छ। त्यस्तै टेरेन निकुञ्जभित्र हुँदाखेरि पनि त्यसको त पपुलेसन यता पनि हुनुपर्ने मोस्ट अफ the केसेसमा भेटिएको छैन। यसको कारण एउटा उसलाई हेबिटेट मिलेको छैन अथवा हामीले त्यसलाई प्रोपरली हेरेको छैनौँ, या त हामीले उता नजानेर नपाएर पनि हेबिटेट मिलेको छ भने उतातिरको अवस्था फेभरेबल भएको छ। त्यो दुईवटा कुरालाई कसरी हामीले निकुञ्जमुखी बनाउन सक्छौँ?
हजुर, हजुरको प्रश्नको लागि धन्यवाद। हजुरको प्रश्न सरले बुझ्नुभयो नि हजुर।
तुरन्त रेस्पोन्स गरिहाल्नु।
हजुर सर,
धन्यवाद ओम सागर सर। अब मैले बिहानको प्रेजेन्टेसनमा देखाएको विषयलाई अलिकति हाइलाइट गर्न खोजेको, किन भन्दाखेरि यो सालकको पपुलेसन डिस्पर्सल या अब distribution inside the protected area मात्रै होइन, बाहिर पनि छ मात्रै भनेको हो। अनि चुनौतीको हिसाबले गर्दा प्रोटेक्टेड एरिया भनेको त प्रायोरिटी नै के हो भन्दाखेरि कन्जर्भेसन हो। त्यो भित्र कुनै प्रजाति छ भने कानुन, नीति, संस्था, प्रोग्राम सबैले के फोकस गर्छ भने त्यहाँ संरक्षण नै हुन्छ। त्यही भएर त्यसको बारेमा संरक्षण पुरै कभर भएको छ है, डिफिनिसनले पनि प्र्याक्टिसले पनि। तर बाहिर पनि छ है पपुलेसन। यसको मतलब चाहिँ निकुञ्जभित्र या बफर जोनमा छँदै छैन चाहिँ मैले भनेको छैन। राम्रो उदाहरण यो माडीको वरिपरिको वन क्षेत्रमा यहाँ अध्ययन पनि भइरहेछ। अब भोलि अब डेन्सिटीको त हामीले हेर्नै बाँकी छ, कम्पेयर गर्न बाहिरको डेन्सिटी र यहाँको पपुलेसन डेन्सिटी कहाँ छ बढी भन्ने कुरो हो। अब हेऱ्यौँ भने डेन्सिटी त इनसाइड the protected area नै आउन सक्ला, तर डेन्सिटी भनेको त थोरै ठाउँमा त्यसको number of animals per unit area हो। तर एबुन्डेन्सको हिसाबले हेऱ्यो भने त बाहिर पनि थुप्रै एरिया छ नि त, बाहिरको क्षेत्रमा पनि हामीले संरक्षण गर्नुपर्छ मात्रै भन्न खोजेको हो। भित्र चाहिँ यसको वासस्थान उपयुक्त छैन, बाहिर मात्रै छ, मैले चाहिँ बोलेको छैन है। भित्र पनि उपयुक्त छ, साह्रै राम्रो छ, तर यसको मतलब के आउटसाइड the पिए पनि यसको वासस्थान छ है, तर चुनौती चाहिँ छ। त्यो चुनौतीलाई हामीले सबैले मिलेर सामना गरौँ र भित्रको इनसाइड the पिएको सफल मोडलहरूलाई पनि बाहिर हामीले भित्र्याउँ। तर यसको मतलब बाहिर फेरि निकुञ्जै घोषणा गर्नु त भन्न पाइँदैन, भन्यो भने पनि यहाँ त धेरै क्वेसन पनि उठिहाल्छ। र निकुञ्जै घोषणा गर्न परेन, तर हामीले संरक्षण त जनसहभागितामूलक कार्यक्रमबाट पनि त गर्न सक्छौँ नि। त्यसरी मात्रै गरौँ भनेको, भित्र त एकदमै राम्रो छ बाहिरभन्दा।
धन्यवाद सर। यसमा मैले एक लाइन मात्रै थप अलिकता अर्को जानकारी पनि राखिहालेँ। कता कता धेरै लिटरेचरहरूमा चाहिँ सालक नेपालमा संरक्षित क्षेत्रभन्दा बाहिर धेर छ अथवा पाइएको छ भन्ने किसिमका आएको छन्, सत्य हो, त्यो भएर तपाईँलाई पनि त्यो लागेको हुनसक्ला। तर यति भन्दा भन्दै नेपालको 15 भन्दा बढी संरक्षित क्षेत्रमा चाहिँ सालक भेटिएको छ। अनि अध्ययन चाहिँ बढी बाहिर भएको हो किन नत्र, किनभने हामीले अध्ययन गरेका 15 भन्दा बढी क्षेत्रमा केहीमा डिटेल अध्ययन भएका छन् भने केहीबाट प्रमाण मात्रै आइपुगेका छन्। संरक्षित क्षेत्रभित्र सालक कम अथवा बाहिर बढी भन्ने त्यो किसिमको तुलनात्मक अध्ययन भएर त्यो खालको कुरा आएको होइन। त्यो चाहिँ रिसर्च बायस पनि हुनसक्छ कहिलेकाहीँ, किनभने अब गैँडा पो अब निकुञ्ज चितवनै आउनु पऱ्यो, सालक नजिकको सामुदायिक वनमा नि हुन्छ। प्राय अध्ययनहरू यसमा विद्यार्थीको थेसिसहरूमा भएका हुन्छन् जहाँ लिमिटेड रिसोर्स हुन्छ र यो अध्ययनको बायस पनि हुनसक्छ। मैले यति मात्रै भन्न चाहेँ। अरू केही थप प्रश्न सुझाव केही छ भने एकदम छोटोमा राखिदिनु होला।
नमस्कार, म केदार गौतम, चुच्चेखोला सामुदायिक वन समूह, मकवानपुर, हेटौँडा। मेरो प्रश्न चाहिँ खास गरी हामीले नेपाल सरकारले उपलब्ध गराउने हरेक क्रियाकलाप हेर्नलाई वेबसाइट हेर्नुपर्छ। मन्त्रालयले प्रसारण गर्ने हरेक कार्यक्रम हेर्न वेबसाइट खोल्नुपर्छ। त्यो पहुँचमा नेपाली जनता छैनन्। अब सालकको कुरो, सबभन्दा पहिलो कुरो सालक जनचेतना कहिलेसम्म पुग्छ? मेरो प्रश्न, कहिलेसम्म सालक पाइने क्षेत्र अथवा सम्भावित क्षेत्रहरूका जनताहरू सूचित हुनलाई त्यो सूचना कहिलेसम्म प्रभाव हुन्छ, मेरो प्रश्न। अर्को कुरा, सालक चुच्चेखोला सामुदायिक वन यहाँहरूलाई आउन पनि मैले अनुरोध पनि गरेँ। जहाँ पाइला टेक्नुहुन्छ त्यहाँ बरो भेट्नुहुन्छ, जहाँ पाइला टेक्नुहुन्छ त्यहाँ सालकको बरो छ। हामी कन्फिडेन्स साथ भन्न सक्छौँ। हामीले 2059 सालदेखि सालक समातेको, सालक समातेर शहीद स्मारक बुझाएको, ए हामी यहाँ राख्दैनौँ। डिभिजन वन कार्यालय, तत्कालीन जिल्ला वन कार्यालय बुझाएको, ए यो के हो हामी जान्दैनौँ, हामी राख्दैनौँ भन्नुभयो। दुईपटक मैले स्मारक, भाग्यवश स्मारकबाट फेरि एउटा सालक रेस्क्यु गर्ने अवसर पनि पाइयो। हस्, धन्यवाद।
हस्, धन्यवाद। परेन। हजुर, थप केही प्रश्न कसको छ? छोटोमा राखिदिनुहोस्।
म रामकुमार भण्डारी, डिभिजन वन कार्यालय सिन्धुलीको डिएफओ। मेरो एउटा क्वेसन चाहिँ के हो भने विशेष गरी डाक्टर सुवाललाई छ मेरो। मैले अहिले नै बिहान एउटा दुईटै प्रस्तुति हेर्दा म अलिक कन्फ्युजन परेँ कि एउटा विषयमा। एउटा प्रस्तुतिमा चाहिँ सालक मध्य पहाडमा बढी पाइन्छ, एकदम अग्रिज बढी त्यहाँ छ भन्ने किसिमको आएको थियो। त्यस्तै गरी पछि डाक्टर हरि सरको प्रस्तुतिमा चाहिँ अलिक चुरेमा होइन, चुरेमा बढी छ भनेर एउटा आएको थियो। पछि उहाँको प्रस्तुतिमा मध्य पहाडमा बढी छ पाइन्छ भन्ने हिसाबले आएको थियो। अब हामी चाहिँ संरक्षण गर्नुपर्ने मान्छे भएर कम्तीमा त्यो क्लियर भयो भने हाम्रो कन्जर्भेसन काम चाहिँ कहाँ कन्सन्ट्रेट गर्ने भन्ने हुन्थ्यो। अलिकति क्लियर गरिदिनुहुन्छ कि म्याडमले, किन उहाँको रिसर्च धेरै गर्नुभएको छ, विशेष गरी सिन्धुलीमा पनि उहाँले रिसर्च गर्नुभएको छ, उहाँसँग मिलेर हामीले काम पनि गऱ्यौँ सिन्धुलीमा, त्यसको आधारमा केही भन्नुहुन्छ कि म्याडमले? धन्यवाद।
धन्यवाद सर। यो चाहिँ सालकको डिस्ट्रिब्युसन चाहिँ तराईदेखि म्याक्सिमम् एलिभेसन भनेको 3000 मिटरसम्म पाइएको रेकर्ड छ हाम्रो अध्ययन अनुसन्धानले। अब यो यस्तो छ, यसको डिस्ट्रिब्युसन जस्तो हजुरले अघि विष्णु सरले प्रेजेन्टेसन गरेको जुन नेपाल सरकारले गरेको नेसनल सर्वे र मेरो गरेको थप पिएचडीको म्याप हेर्नुभयो भने पनि हजुरले त्यो म्यापमा जुन हाम्रो अहिले मोनिटरिङ गाइडलाइन्समा पनि त्यो म्याप राख्नु भएको छ सरहरूले, त्यो म्यापमा हजुरहरूले क्लियरली देख्नुहुन्छ कि यो कालो सालकको डिस्ट्रिब्युसन कहाँदेखि कहाँसम्म छ। कालो सालक भनेको मध्य पहाडमा बढी छ। अनि त्यसै गरी अब तामे सालक इन्डियन प्याङ्गोलिन माथि नपाउने भने पनि होइन है, हजुरहरू भ्रममा नपर्नु होला। जस्तो अहिले बाघ तराईबाट माथि मध्य भागमा पाइरहेछ, रेकर्ड गरिरहेछ, सुर्खेतमा त्यसै गरी इन्डियन र चाइनिज प्याङ्गोलिन दुवै पाइरहेको छ। त्यसैले हामीले त्यो नेसनल सर्वे गर्दा र थप मैले अध्ययन गर्दाखेरि हामीले चाहिँ क्लियरली त्यहाँ मेन्सन गरेको छ, यो यो जिल्लाहरूमा चाहिँ कालो सालक रेकर्ड गरेको छौँ, यो यो जिल्लामा चाहिँ इन्डियन प्याङ्गोलिन छ। अनि दुईटै सालकको एउटै ठाउँमा पाउने पनि छ, जस्तो कि चितवन भयो, पर्सा भयो, बाँके भयो, बर्दिया भयो, सुर्खेत भयो, यो 6वटा जिल्लामा चाहिँ हाम्रो अध्ययनले, अहिलेसम्मको अध्ययनले दुईटै स्पेसिस ओभरल्याप पनि भइराखेको छ। अनि कतिवटा जिल्लामा चाहिँ अघि हाम्रो कुमार भाइले पनि भन्नुभयो, अझ पनि स्पेसिसहरू कहाँ कहाँ छ भनेर आइडेन्टिफाई गर्न बाँकी छ। त्यही भएर मध्य भागमा मात्र होइन, अब चाइनिज प्याङ्गोलिनको प्रिफरेन्स चाहिँ सब ट्रपिकल एरियामा हुने भयो, अनि इन्डियन प्याङ्गोलिनको प्रिफरेन्स डिस्ट्रिब्युसन चाहिँ उसको ट्रपिकल एरियामा छ। धन्यवाद।
यो तपाईँको प्रश्नमा मैले छोटो अर्को यसमा थप एक लाइन मात्रै थपेँ, एज अ प्याङ्गोलिनको रिसर्चर भएको कारणले। त्यसमा चाहिँ के हो भने प्याङ्गोलिन भनेको हेबिट्याट रेन्ज, होम रेन्ज चाहिँ अलिक सानो भएको प्रजाति हो। यो चाहिँ स्पेसल हेबिट्याट निड्समा बस्ने प्रजाति भएको भएर अब यसो झट्ट हेर्दा 60 भन्दा बढी जिल्लामा छ, त्यसैभरि रहेछ नि त भने जस्तो हो। तर यो सबैतिर भेटिएको तर कतै नभेटिने जनावर हो। त्यो भएको कारणले यसमा अधिकांश मोडलिङहरू, स्ट्याटिस्टिकल मोडलिङहरूले काम गर्दैनन् मेरो अनुभवमा।
र त्यसरी व्याख्या गर्दाखेरि देशैभरि सालक भयो जस्तो लाग्छ, तर त्यसो पनि होइन। त्यसको लागि चाहिँ तपाईँले जुन तपाईँको म्यानेजमेन्ट कसरी गर्ने, कन्जर्भेसन कहाँ गर्ने भन्ने कुरामा चाहिँ यो सानो होम रेन्ज भएको हेबिटेट निचमा मात्रै पाइने खालको स्पिसिसको कन्जर्भेसनको लागि चाहिँ त्यहीँनिरको लोकल अध्ययन गरेर त्यही ठाउँको आधारमै योजना बनाउनु पर्ने हुन्छ। तपाईँले लामो त्यो मोडलिङ हेर्नुभयो, ठुलो रेन्जमा गरेको ठुला जनावरहरूको मेथड फलो गरेर गरिएको कुरा चाहिँ त्यति धेरै भरपर्दो ग्राउन्डमा काम गर्नको लागि चाहिँ हुँदैन। अब हामी अन्तिम प्रश्नमा जान्छौँ। एउटा अन्तिम प्रश्न लिन्छौँ। हजुर, अन्तिम प्रश्न।
दुईजनासँगै आएको।
हजुर, दुईजना त्यसो भए अन्तिम।
धन्यवाद। मेरो नाम मुरारी विष्ट, म बागबेडा सामुदायिक वन किर्तिपुरबाट प्रतिनिधित्व गर्दैछु। मैले चाहिँ प्रश्न भनौँ कि सुझाव भनौँ, मलाई चाहिँ के लाग्यो भने जुन अघि पनि एउटा कुरा उठाएको थियो, हामी अब आज प्रथम बागमती सालक सम्मेलनमा छौँ। अब यहाँबाट गइसकेपछि हामी यो धेरै कुरा बिर्सिन्छौँ। त्यसले गर्दा हामी चाहिँ यो संरक्षणको विषयमा काम गर्न चाहन्छौँ। हामीले हाम्रो सामुदायिक वनमा एउटा पार्क बनाउनको लागि एकदम रेडी पोजिसनमा पनि छ। त्यसको नामाकरण हामी सालक पार्क नै राख्न चाहन्छौँ। त्यसको लागि चाहिँ सचिव यहीँ हुनुहुन्छ, हामीलाई बजेट दिएर हामीलाई त्यो कार्यक्रम अगाडि बढाउनलाई, किनभने हाम्रो तुलसी म्यामले पनि पहिला यो सालक पदमार्गलाई पनि उहाँले धेरै सहयोग गर्नुभएको छ। त्यहाँ बहिनी अघि उहाँले पनि नाम उच्चारण गर्नुभयो, उहाँले एकदमै लागिरहनु भएको छ, तामाङ समुदायको मान्छे हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो कार्यक्रम अगाडि बढाउनलाई सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हजुर, धन्यवाद तपाईँको सुझावको लागि। हजुर, अन्तिम प्रश्न।
एकजनाले बोल्नु पर्यो, दुईजना भयो।
हजुर, प्रश्न चाहिँ राख्नु होला।
हस्, नाम भनेर।
नमस्कार, म राजन सुवेदी हेटौडाबाट। मैले चाहिँ यहाँ अघि धेरैजनाहरूले यहाँ बोलिराख्दाखेरि, क्वेसन गर्दाखेरि अलिकति सबै कुराहरू जति पनि हामी अहिले 3-4 घन्टा चाहिँ यहाँ क्वेसन उत्तर, प्रश्नोत्तरहरूको कार्यक्रमहरू पनि रह्यो, यहाँ विज्ञहरूबाट बोलिएका कुराहरू पनि सुनियो। तर हामीले आज यो कार्यक्रम यो ठाउँमा माडीमा भइराख्दाखेरि हामीलाई चाहिँ काठमाडौँ पुग्नु छ, तर बाटो हामीलाई भरतपुरदेखि मात्रै देखाइएको हो कि जस्तो मैले महसुस गरेँ। मेरो महसुसमा है, यो के मानेमा भन्नुहुन्छ भने सालकको विषयमा यति धेरै कुराहरू भइसकेको छ, यत्र वासस्थानहरूदेखि यसको खानपानदेखि सबै कुराहरू भएको छ, तर यसको एक्ज्याक्ट यसको गर्भावस्था कति समयको गर्भावस्था हो र यो कति समयमा चाहिँ यसले पूर्ण रूपमा चाहिँ अर्को सन्तान उत्पादन गर्छ र यसको चाहिँ उमेर कति हो, यो अहिले यहाँ उपस्थित भएका धेरै मान्छेहरूलाई सोध्यो भने सायद 10% मात्रै पनि थाहा छ कि छैन। यसको अवधि, यसको उमेर कति हो र यो कुन समयमा चाहिँ प्रजनन हुन्छ, किनभने यो 12 महिना मध्येमा चाहिँ कुन समयमा यो प्रजननको लागि टाइमिङ यसको हुन्छ र यसको यो गर्भावस्था कति रहन्छ र यो कति समय बाँच्छ, यति मात्रै मेरो कुरा हो। विज्ञहरू।
धेरै राम्रो प्रश्न सोध्नुभयो। तपाईँको प्रश्नको केही कुरा म राखेर अनि म प्यानलिस्ट पाखमा जान चाहन्छु। सालकको उमेर अहिलेसम्म रेकर्ड गरिएको वाइल्डमै कसैले त्यसलाई निगरानी गरेर अथवा अध्ययन गरेको छैन, तर क्याप्टिभमा राखिएको सालक हेर्दा 18-20 वर्षसम्म बाँच्छ भन्ने आँकडा छ र यसको जेनेरेसन लेन्थ भन्छन्, कति समय एक्टिभ हुन्छ भन्ने चाहिँ 6.5 देखि 7 वर्षको हाराहारीमा को जेनेरेसन लेन्थ छ। त्यसको अर्थ त्यति समय यो प्रोडक्टिभ प्रजननको लागि योग्य हुन्छ भन्ने हो। तर प्रजनन चाहिँ छोटो समयमा नै, 1 वर्षभन्दा पछिको समयमा नै यो प्रजननमा लागि सक्रिय हुन्छ भन्ने किसिमको अध्ययनहरू छन्। तर यतिभन्दा यो अलिक अपुरो छ। यहाँ प्यानलबाट पनि यसमा थप कुरा आउला, किनभने सालकमा त्यसरी लामो समयसम्म सालकलाई निगरानी गरिएर गरिएको अध्ययनहरू वाइल्डमा चाहिँ कम छन् र यो आँकडाहरू पनि सालकलाई रेस्क्यु गरेर जूमा अथवा रेस्क्यु सेन्टरमा राखिएका सालकहरू, त्यो पनि थोरै मात्र स्याम्पल साइजमा गरिएको अध्ययनहरूको चाहिँ निचोड चाहिँ अहिलेसम्मको यस्तो छ। र यो कुरा पनि समथिङ चाहिँ नेपालमा गर्न सकिने अध्ययन र हाम्रो ज्ञान निर्माणमा चाहिँ थप पुर्याउन सकिने कुरा हो। अब हामी छलफलको लगभग अन्तिम चरणमा आइपुग्यौँ। म प्यानलिस्टहरू सबैजनालाई यहाँ उठेका केही प्रश्न अथवा अहिले हामीले तपाईँहरूले राख्न खोज्नुभएको तर मिस गर्नुभएको केही कुरा अथवा मैले सोध्न छुटेको कुरा तर यहाँ आज यो फोरममा आउनुपर्छ जस्तो लागेको कुरा केही छ भने त्यो सहित छोटो रूपमा राखिदिनु होला। म रञ्जिताजीबाट स्टार्ट गर्न चाहेँ।
सबै कुराहरू त आइसकेको छ। मलाई अलिकति भन्न मन लागेको कुराहरू चाहिँ नि यो सामुदायिक स्तरबाट नै चाहिँ यसको संरक्षण सम्भव भएको हुना कारणले चाहिँ नि हाम्रो सामुदायिक वनहरूको लागि चाहिँ उहाँहरूको अवेरनेस बढाउनको लागि अनि विभिन्न जस्तै पार्कका कुराहरू पनि आएका छ, बजेट अलोकेसन गर्नका लागि, रिसर्चहरूका लागि, यो सबै सेक्टरमा चाहिँ हामीले यसरी प्यानलमा मात्र भन्दा पनि त्यो व्यवहारमै उतार्ने कामहरू भयो भने चाहिँ नि अझ धेरै राम्रो हुन्छ। किनभने हामीले जति नै ठुलो कुरा गरे पनि यहाँ बसेर यदि समुदायमा त्यो नलेज छैन, त्यो काम गर्नको लागि पैसाहरू छैन भने चाहिँ हामीले त्यो चेन्ज लिएर आउन सक्दैनौँ। त्यही भएको कारणले चाहिँ नि हामीले चाहिँ यसको लागि बजेटका कुराहरू, रिसर्चको लागि फन्डिङ्सहरू, यदि सामुदायिक वन आफै पनि सक्षम छ, पैसा छ भने त उनीहरूले स्टुडेन्ट्सहरू ल्याएर रिसर्चहरू पनि गराउन सक्नुभयो। त्यो रिसर्चको बेसमा हामीले एक्सन प्लान बनाउन सक्छौँ। त्यो एक्सन प्लान चाहिँ हामीले हाम्रो समुदायमा चाहिँ नि त्यो बेसिसमा काम गर्न सक्छौँ। सो हामीले कति सामुदायिक वनलाई त यो कुराहरू चाहिँ कार्ययोजनामा राख्नुपर्छ कि पर्दैन भन्ने कुरा पनि थाहा छैन होला अथवा गर्नु भएको छैन होला। त्यो कुरा हामीले चाहिँ सामुदायिक स्तरबाट पनि आफ्नो कार्ययोजनामा हाल्न सक्छौँ होइन। आफ्नो सामुदायिक वनमा चाहिँ लोप हुन लागेका सालक मात्र नभएर अरू जनावरहरू के छ, त्यसको लागि हामीले प्रोटेक्सनको लागि के गर्न सक्छौँ, त्यो चाहिँ कार्ययोजनामै राखेर चाहिँ एउटा विधिवत हिसाबले चाहिँ हामीले गर्न सक्छौँ। धन्यवाद।
धन्यवाद। अब धेरै छलफल भइसकेका छन्। म केही अब धेरै जसो यहाँहरूबाट सुझाव आएको छन्, धेरै राम्रो सुझावहरू आएका छन्। जस्तो हाम्रो डाक्टर रिपु कुमार सरले चाहिँ उहाँ एनबी साहबको चाहिँ लेख्ने टोलीमा उहाँ क्लाइमेट चेन्ज एक्सपर्टको रूपमा काम गरिराख्नुभएको छ र यो फाइनल स्टेजमा पुगेको छ। र यसमा अब हाम्रो तर्फबाट हामी केही राख्छौँ, किनभने एनबी साहबको तयारीको क्रममा प्रोभिन्सियल लेभलमा पनि वर्कसपहरू हुन्छन् र यसमा मेरो पर्सनली सरलाई के अनुरोध छ भने यो स्मल म्यामलको कन्जर्भेसनको पार्टमा अलिकति थोरै फोकस गर्नुपर्छ होला, किनभने अब अघि हाम्रो हरिवर्धन सरले भन्नुभयो, अब त्यसमा हाम्रा कन्जर्भेसनका प्रायोरिटीका सेक्टरहरू हाम्रा के हुन्, हाम्रा के अरे हाम्रो थ्रेटहरू के हुन्, के गर्नुपर्छ भन्ने स्ट्राटेजीहरू त्यसले बिल्डअप गरेर राखेको हुन्छ एनबी साहबले पनि। त्यो स्ट्राटेजीको क्रममा स्मल म्यामल कन्जर्भेसनको कुरा र सकिन्छ भने सालक कन्जर्भेसनको कुरालाई स्पेसिफिकली कहीँ बोल्न सकियो भने राम्रो होला। त्यसको बारेमा के लेख्नुपर्छ बरु हामी चाहिँ लेखेर हामी दिन तयार छौँ। सरलाई धेरै धेरै धन्यवाद। र अब अर्को एउटा हाम्रो साथीले केदार गौतमजीले के उठाउनु भयो भने मेरै नाम राशि हुनुहुँदो रहेछ, तपाईँ पनि मकवानपुरमै बस्नुहुन्छ, म पनि त्यहीँ मकवानपुरमै जाइराख्छु, तपाईँको म हेर्न पनि गएको छु। वास्तवमा नेपाल सरकारले आफ्ना कार्यक्रमहरू चाहिँ राम्रोसँग डिसिमिनेट गर्न नसकेको कुरा हामीले स्वीकार गर्नुपर्छ। वेबसाइटमा मात्रै हेरेर त होइन, तर हामीले हाम्रा कार्यक्रमहरू चाहिँ विभिन्न फोरमहरूमा तपाईँको योजना तर्जुमा लेभलमा पनि जान्छौँ। हामी बिग लेभलमा हामी स्थानीय तहबाट योजना तर्जुमा गर्दै सब डिभिजन, डिभिजन, जिल्ला हुँदै मन्त्रालय, निर्देशनालय मन्त्रालय हुँदै हामी योजना तर्जुमा गर्छौँ। र तपाईँकै सेक्टरमा पनि हामीले धेरै त्यहाँ सालक अवेरनेसका कार्यक्रमहरू सञ्चालन गरेको, त्यहाँ सालकको चाहिँ के भन्छ तपाईँहरूकै सहयोगमा चाहिँ हामीले रेस्क्यु सेन्टर जस्तो सञ्चालन गरेको, त्यहाँ डेडिकेटेड फोर्स सञ्चालन गरेको होइन, अवेरनेसका कक्षा सञ्चालन गरेका कुराहरू पनि हामीले तपाईँहरूलाई सेयर गरेका छौँ। तथापि अवेरनेसको कुरो सबै समुदायमा एकैचोटि जान सक्ने कुरा होइन, किनभने त्यसमा रिसोर्सदेखि एभ्रिथिङ त्यसमा कन्सट्यान्टहरू हुन्छ र हाम्रो बेस्ट प्र्याक्टिस के रहन्छ भने सम्पूर्ण समुदायसँग हामी जान सकौँ, किनभने यो सम्पत्ति धरोहर भनेको सबैको हो है। र अब अर्को एउटा मुरारी मिश्रजीले भन्नुभयो, साह्रै खुसी लाग्यो, धन्यवाद। तपाईँले सालक पार्क बनाउने कुरा गर्नुभएछ, मकवानपुर के अरे ललितपुरको डिएफओ साहब यहाँ अगाडि बसेर मुसु मुसु हाँसिराख्नु भएको छ, उहाँहरू थ्रु कार्यक्रम राख्नु होला। तर हाम्रो प्रायोरिटी के छ भन्नुहुन्छ भने मेरो अलिक फरक हुनसक्छ साथीहरूसँगको, मलाई त्यो यस्तो चिजको सालकको मूर्ति बनाएर पार्क बनाउनुभन्दा जिउँदो सालक संरक्षण गरेर जङ्गललाई नै पार्क बनाउन सकिन्छ, त्यो भयो भने बेस्ट प्र्याक्टिस हो। यो काठका सालक बनाउनु भनेको सिम्बोलिक कुरा हो, यो पनि गर्नुपर्छ, गर्नु हुँदैन भन्नु खोजेको होइन। यो नभएको भए कतिपय हाम्रो सालकै नदेखा यहाँका सहभागीहरूले सालक कस्तो हुन्छ भनेर पनि देख्नुहुँदैन थियो। तर हाम्रो प्रायोरिटी के हो भने लाइभ सालकलाई संरक्षण गरेर त्यसको हाम्रो सामुदायिक वनलाई पार्कको रूपमा विकास गर्ने हो। र मलाई आएको कुरा यति नै हो, मेरो तर्फबाट मैले यति राखेँ। धन्यवाद।
त्यतैबाट जानलाई अब यो उठेका प्रश्नहरूलाई पनि समग्रमा राखेर हेर्दा मैले तिनवटा चिज चाहिँ अलिकति हाइलाइट गर्न चाहन्छु। एउटा त अब कुँवर सरले भन्नुभयो अनुसार जुन एनबी साहबको अहिले बन्ने क्रममा छ। त्यसमा धेरै विषयहरू समेट्नुपर्ने हुन्छ, धेरै स्टेक होल्डरको कन्सल्टेसन बाँकी नै छ जस्तो लाग्छ मलाई। म विभागमा पनि बसेको हिसाबले पनि त्यो विभाग लेभलको पनि कन्सल्टेसन अझै आइसकेको छैन। अझ कन्सल्टेसन गर्नको लागि सरले त्यो टिममा भनिदिनु होला भन्ने म अनुरोध गर्छु। अरू बाँकी कुराहरू त हामीले आफ्नो तर्फबाट हरेक उसले दिइ नै हाल्छ होइन, त्यति मात्रै भने। अर्को जुन अहिले सरले भनिसक्नु पार्क निर्माण कुरो सरले जे भन्नुभयो मेरो पनि ठ्याक एक्ज्याक्टली त्यही हो। कस्तो भन्दाखेरि बजेट आउँछ संरक्षणको लागि, संरक्षण पार्क हो नि हामीले खोजेको त। अब कुनै पनि फरेस्ट भनेको त आफैमा पार्क हो, घोषणा गरेपछि नेसनल पार्क हो, राष्ट्रिय स्तरको पार्क त पार्कै हो नि। तर अब हामीले पार्क डेभलप गर्ने भनेर त्यहाँ पूर्वाधार विकासको कुरा मात्रै सोच्छौँ, तर त्यहाँ पूर्वाधार विकासभन्दा पनि मान्छेले प्रकृतिसँग रमाउनको लागि एउटा इन्ट्रेस्ट पर्सन भनौँ न, यता हाम्रो बिल्टअप एरिया छ, उता नेचर छ। नेचर र बिल्टअप एरियाको बिचको एउटा ओभरल्यापिङ एरियामा रिक्रिएसन गर्ने, अब इन्टरटेनमेन्ट गर्ने, नेचरसँग नजिक हुने, रमाउने, त्यस्तो किसिमले पार्क डेभलप गर्नुपर्छ जस्तो लाग्छ। बस्ने कुर्सी छ भने पनि सिमेन्टको रङ्गी चङ्गी अझ ब्याकग्राउन्डमा के अरे गैँडाको मूर्ति फोटो भएको मूर्ति भएको होइन, त्यहीँको काठ काटेर बरु बनाएर बस्ने कुर्सी बनाउँदा त्यो नेचर फ्रेन्डली हुन्छ। त्यहाँ चाहिँ अलिक फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि। धेरै अड लागिरहेको बाहिरको पार्क भन्ने छ, पार्क जाने बित्तिकै रङ्गिन कुर्सी देखिन्छ, गेटबाट रङ्गी चङ्गी आँखा रातो त मन पर्दैन, हामीलाई त हरियै मनपर्छ कि चाहिँ त्यो माटो कलरै मनपर्छ, प्रकृति त त्यो हो नि त। त्यसमा पनि विचार गर्नुपर्छ होला, त्यति मात्रै भने सरले कभर गरिसक्नु भएको त्यो कुरो। अनि अर्को जूमा अहिले उहाँले पनि भन्नुभयो होइन, वास्तवमा जू भनेको चाहिँ हामीले नेचुरल हेबिट्याटमा वन्यजन्तु जसरी रमाउँछ त्यही रूपले रमाउने गरेर जूमा हामी कुनै पनि प्राणी राख्नै सक्दैनौँ, प्रिन्सिपली पनि सक्दैनौँ, प्र्याक्टिसमा पनि सक्दैनौँ। तर कम्प्रोमाइज हो, किन भन्दाखेरि नेचरमा हामीले धेरै कुराहरू पढ्नलाई सिक्नलाई पनि कतिपय त मेथोडोलोजी नै डेभलप भएन। जस्तै लास्टमा एउटा इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो, त्यो इन्ट्रेस्टिङ क्वेसन पनि हो, सबभन्दा असिलो क्वेसन पनि हो वन्यजन्तुको हकमा। मान्छेको हकमा त कति उमेर ट्याक्क भन्न सकिन्छ। अनि हाम्रो उहाँ सरले ठ्याक्कै रेस्पोन्स गरिहाल्नुभयो, हामीले बाघको पनि उमेर कति भनेर सोध्यो भने रेफरेन्स के हो भन्दाखेरि हामीले हाम्रो क्याप्टिभ, हाम्रो कन्ट्रोलमा राखेको त्यो प्रजातिको उमेरलाई नै रिफरेन्स लिएर हामीले बाघको यति उमेर भन्छौँ। किन जङ्गलमा बाघ जन्मिएको पनि हामी कहाँ दर्ता हुँदैन, रेकर्ड हुँदैन, जानकारी हुँदैन, मरेको पनि हुँदैन। त्यही भएर प्रकृतिमा उमेर भन्न धेरै गाह्रो छ। त्यही भएर सब्जेक्ट टु that भन्छ क्या, त्यसलाई हाम्रो क्याप्टिभ इन्भाइरोमेन्टमा भने फेरि हाम्रो खानाको प्रकृति फरक छ, ट्रिटमेन्ट गरेर बचाउँछौँ, त्यो भनेको म्याक्सिमम् अवस्था हो। तर म्याक्सिमम् अवस्था त हामीले भने हो नि, उसलाई त म्याक्सिमम त उसको त नेचर नै हो नि फेरि। त्यही भएर वन्यजन्तुको ठ्याक्कै उमेर कति भन्ने कुरो पनि आन्सर दिन एकदम गाह्रो छ। त्यही भएर इम्पोर्टेन्ट क्वेसन तर गाह्रो क्वेसन हो त्यो, मैले पनि गाह्रो नै किसिमले उत्तर दिएँ जस्तो लाग्छ। अनि जस्तै हामी बिहेभियर, फुड बिहेभियर, त्यसको मुभमेन्ट बिहेभियर, मुभमेन्ट प्याटर्न होइन, रिप्रोडक्टरी बिहेभियर जति अध्ययन गर्छौँ नि नेचरमा, त्यो नेचरमा अध्ययन गरेको भनेको चाहिँ हामीले फेरि जूमा राख्नलाई अध्ययन गरेको चाहिँ होइन है त्यो। किन जू भनेको त हाम्रो एजुकेसनल पर्पोजको लागि बनाएको कुनै एक्सिटु कन्जर्भेसन हो। कन्जर्भेसन त स्पेसिस त बच्यो, तर नेचरमा बस्न पाउने प्रजातिलाई ल्याएर हाम्रो कन्ट्रोलमा राखेर हामीले एजुकेसनल पर्पोजको लागि जस्तै उमेर पत्ता लगाउनु पऱ्यो भने त सानो बच्चा ल्याएर नमर्दासम्म राख्नु पऱ्यो, बल्ल उमेर भन्न सकिन्छ। हाम्रो पर्पोज लागि हो नि त, उसको लागि होइन। त्यही भएर जस्तै अघि फुडको कुरा गर्नुभयो नि, फुड यति कम्प्लेक्स छ कि यसले त हामीले धमिरा र कमिला मात्रै खान्छ भन्छौँ नि, त्यो पनि वास्तवमा कम्प्लिट नहुन सक्छ। अहिले त्यो भनिहाल्ने बेला भएको छैन, किनभने नक्चुर्नल बिहेभियर छ। नक्चुर्नललाई सबैलाई भूत भन्छ है फेरि। जस्तै हिमालको भूत भनेको चाहिँ हिउँ चितुवा हो, त्यसलाई पनि घोस्ट नै भन्छ, यो पनि घोस्ट नै हो। सबै रातिमा सक्यो भने सबै भूत नै हो। दिउँसोमा मान्छे हामी हो, हुन त अहिले त मान्छे पनि रातिमा सक्रिय हुन्छ, मान्छे पनि भूत नै हो, रातिमा हुँदा चाहिँ त्यो भन्छ होइन। अनि रेस्क्युको सम्बन्धमा मैले एउटा स्पेसल रिक्वेस्ट गर्न चाहन्छु। हामीले वन्यजन्तुलाई एकदमै माया गर्छौँ। जब संरक्षणमा एकचोटि टाइअप हुन्छ कोही पनि मान्छे, त्यो संरक्षणकर्मी फरेस्ट्री पढेको हुनुपर्ने, जुलोजी पढेको हुनु पर्दैन, एउटा सामान्य मान्छे पनि अर्कै विषय पढेको पनि वन्यजन्तुमा एकचोटि संरक्षण गऱ्यो भने यति भावनात्मक सम्बन्ध हुन्छ कि। अनि हामी कहिलेकाहीँ के गर्छौँ भन्दा बढी मायाको कारणले गर्दाखेरि सानो बच्चा देख्छौँ नि जङ्गलमा, अब सालककै पनि बच्चा देख्छौँ होला, एउटा दुईवटा देख्यौँ भने ओहो यसको त माउ नै रहन्छ, यसलाई रेस्क्यु गर्नुपर्छ भने जुरुक्क उठाएर लगेर रेस्क्यु सेन्टर राखिहाल्छौँ। यो चाहिँ कहिले पनि नगरौँ। खास गरी सानो बच्चाहरू प्रायः चितुवाको या यस्तो देख्यौँ भने त्यसलाई टच नगरौँ, छोडिदिउँ, त्यसको माउ आएर लिएर जान्छ, किनभने त्यो त रातिमा सक्रिय हुने चिज हो, रातिमा आएर लिएर जान्छ। हामीले धेरै त्यसमा माया चाहिँ नगरौँ, यति अनुरोध गरेँ।
धन्यवाद। माया घातक हुन्छ।
घातक।
म चाहिँ अब धेरै बोल्दिनँ। लास्टमा केदार सर र हरिभद्र सरले भन्छ जस्तै म पनि सालक पार्क, सालकको यस्तो स्ट्याचु बनाएर सालक संरक्षण हुँदैन, उसको प्राकृतिक वासस्थानमा सालकलाई संरक्षण गर्नुपर्छ भनेर हामीले 2008देखि नै त्यो विभिन्न ठाउँमा उद्धार गरिएको कन्फिस्केटेड प्याङ्गोलिनहरूलाई रेस्क्यु गरेर त्यो नजिकैको सामुदायिक वनलाई जिम्मा दिएर हामीले रिलिज गरिराखेका छौँ। अहिले हाम्रो देशमा झन्डै झन्डै यो 2008देखि 2020सम्म, 20 अब 25सम्म गर्दाखेरि पनि झन्डै झन्डै 50-55वटा यसरी रेस्क्यु गरेको सालकहरूलाई सामुदायिक उपभोक्ता वनहरूमा छोडिसकेको छ है, हजुरहरूको जिम्मामा छोडिसकेको छ। त्यसमा पनि बागमती प्रदेशमा झन्डै झन्डै 35देखि 40वटा यसरी रेस्क्यु गरेको सालकलाई उद्धार गरेर हजुरहरू समुदायलाई त्यहाँको लोकल स्टेक होल्डरसँग, सेक्युरिटी फोर्ससँग सहकार्य गरेर हामीले रेस्क्यु रिलिजको इनिसिएसन 2008देखि नै सुरु गरेको छौँ। त्यही भएर हजुरहरू सम्पूर्ण अबले चाहिँ यसको जिम्मेवारी लिएर यसलाई संरक्षण गर्न लाग्नु, आज हजुरहरू उपस्थिति हुनु पनि एउटा जिम्मेवारी लिनु हो। यो वर्षको त्यही भएर सालक दिवसको नारा पनि हजुरहरूले त्यहाँ देख्नुभयो भने के छ त्यहाँ पढ्नुहोस् त, हजुरहरूले सालक दिवसको नारा पढ्नुहोस् त के छ? सालक संरक्षणको सक्रिय अभिभावकहरू। त्यही भएर हामी सबैजना सालक संरक्षणका सक्रिय अभिभावकहरू हौँ र आजदेखि सालक संरक्षणमा हामी सबैजना लाग्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। धन्यवाद।
हजुर,
गेस्टेसन पिरियडदेखि त्यो एज गेस्टेसन भन्नु।
यसमा म उहाँहरूलाई एउटा हजुर धन्यवाद सबैजना प्यानलिस्टहरूलाई, त्यस्तै तपाईँहरूलाई पनि यो भोक लागिसकेको छ हामीलाई, मैले बिर्सेको छु हामीले लन्च खायौँ कि खाएन भनेर म सोध्दै थिएँ भद्र सरलाई, हाम्रो लन्च पनि अझ खाएको छैनौँ। मैले तपाईँहरूलाई यो पेसेन्सको लागि धन्यवाद भन्न चाहेँ र सालकको बारेमा धेरै यहाँको प्रश्नहरू चाहिँ सालक उद्धार तथा संरक्षण हाते पुस्तिका भन्ने एउटा पुस्तिका सायद बाहिर छ होला, त्यो युट्युबमा पनि छ, तपाईँले त्यहाँ हेरेर त्यो आयुसियन प्याङ्गोलिन स्पेसलिस्ट ग्रुपले चाहिँ अफिसियल्ली इन्डोर्स गरेको गाइडलाइन हो, नेपाली भाषामा छ। त्यसको बायोलोजिकल कुराहरू चाहिँ त्यहाँबाट पनि तपाईँले हेरेर कन्फर्म गर्न सक्नुहुन्छ। र म यो आजको यो सेसनमा तपाईँहरूको सक्रिय सहभागिताको लागि धेरै धन्यवाद भन्न चाहेँ र साथसाथै यो समय र स्रोत एकदम सीमित कुरा हुन्छ, सालकको संरक्षणको लागि मात्रै नभएर अब हामी जस्तो हाम्रो जस्तो समाजमा धेरै कुराको लागि स्रोत नहुन सक्छन्, क्षमता नहुन सक्छन्, तर हामीले प्रयास गर्ने हो भने त्यसलाई समयसँगै बढाउँदै प्रभावकारी रूपमा संरक्षणमा सहयोग पुर्याउन सकिन्छ र त्यो तपाईँ हामी सबैले गर्न प्रतिबद्ध छौँ भन्ने कुरामा हामी एकदमै कन्फिडेन्ट छौँ। र यति भन्दै म तपाईँहरूलाई फेरि पनि धन्यवाद, सबैजनालाई धन्यवाद भन्दै म यस सेसनका चेयर डाक्टर वीरेन्द्र प्रधान सरलाई चाहिँ, हाम्रो महानिर्देशकज्यूलाई चाहिँ यो सेसन कन्क्लुज गर्नको निम्ति अनुरोध गर्दछु। डिजी सर।
हजुर, धन्यवाद कुमार सर। अहिलेको प्यानलिस्ट यति राम्रो रहेछ कि जस्तो हामीले चाहिँ कस्तो देखियो भन्दाखेरि प्यानलिस्टमा चाहिँ फिल्ड लेभलमा काम गर्ने हाम्रो उपभोक्ता समूहबाट म्याडम पाल्नु भएको छ। त्यो चाहिँ अब एडमिनिस्ट्रेटरको रूपमा केदार बराल सर, म्यानेजमेन्टको रूपमा हाम्रो हरिभद्र सर, एकाडेमिसियनको रूपमा चाहिँ हाम्रो म्याडम, कस्तो राम्रो मिलेको चाहिँ प्यानलिस्ट देखियो कि जसले गर्दाखेरि भएभरका सम्पूर्ण नलेजहरू चाहिँ यहाँले पनि पाउनुभयो। सँगसँगै यहाँको जति पनि प्रश्नहरू छ एकदम भ्यालिड भ्यालिड प्रश्नहरू छ, त्यसको लागि म सम्पूर्ण प्यानलिस्ट सर म्याडमहरूलाई र यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा के देखिन्छ भन्दाखेरि अहिले पनि कुरा आएको छ होइन, प्याङ्गोलिन भन्ने बित्तिकै हामीले अहिलेसम्म के बुझिरहेको छौँ भन्दाखेरि आउटसाइड प्रोटेक्टेड एरिया मात्रै बुझिरहेको छौँ। तर वास्तवमा के हो भन्दाखेरि निकुञ्जभित्र पनि नभएको होइन, पक्कै पनि छ। अहिले पनि कुरा आयो, अध्ययन मात्र कम भएको छ, किनकि निकुञ्जभित्र अलरेडी प्रोटेक्टेड छ भनेपछि अध्ययन गर्नु परेन। बाहिर जहाँ ह्युमन प्रेसर बढी छ, जहाँ थ्रेट बढी छ, त्यहाँ नै बढी अध्ययन हुने गरेको हुनाले पक्कै पनि त्यस कारणले गर्दाखेरि निकुञ्ज बाहिर नै बढी विषय चाहिँ आउने गरेको हो। यसको लागि चाहिँ प्रदेश सरकारप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि वास्तवमा प्रदेश स्तरबाट अथवा गभर्मेन्ट स्तरबाट चाहिँ यो मेरो विचारमा यो this is the first of its kind होइन। यस्तो किसिमको चाहिँ वर्कसपहरू, सम्मेलनहरू चाहिँ सरकारी स्तरबाट चाहिँ कम नै भएको छ र म यसको लागि चाहिँ बागमती प्रदेश सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यहाँले पनि भन्नु भएको छ नेपालको समृद्धि कसरी सम्भव छ त? मात्र मैले के देख्छु भन्दाखेरि नेपालको समृद्धि तिनवटा कुरा मात्रै रहेछ कि हेर्नुहोस् हामीसँग भएको चाहिँ। एउटा भनेको हाइड्रो पावर हो, एउटा भनेको जडीबुटी हो, एउटा भनेको पर्यापर्यटन हो। पर्यापर्यटन कस्तो भन्नाले वाइल्ड लाइफ बेस्ड पर्यापर्यटन हेर्नुहोस्। त्यसैले गर्दा हामीसँग जे छ त्यहीबाट हामीले समृद्धि लिनुपर्ने हुन्छ। हामी भोलि विदेश गयो भने यहाँ कतिपय साथीले विदेश पनि जानुभयो होला होइन, त्यहाँ प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। हामीले के भनेर प्रेजेन्टेसन गर्छौँ भन्दाखेरि हामीसँग यतिवटा बाघ छ, यति गैँडा छ, हामीसँग सामुदायिक वनहरू छ होइन, हामीले यसरी पार्टिसिपेटिभ वेमा हामीले यसरी संरक्षण गरेका छौँ भनेर चाहिँ हामीले चाहिँ देश दुनियाँ हामी भन्ने गरेका छौँ होइन। त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि हाम्रो चाहिँ समृद्धि भनेको के छ भन्दाखेरि वाइल्ड लाइफ प्रोटेक्सनबाट नै सम्भव देखिन्छ। वास्तव बागमती प्रदेशले नै किन चाहिँ हामीले चाहिँ अब फोकसमा लिनु पऱ्यो भन्दाखेरि सबभन्दा बढी चाहिँ बागमती प्रदेशको चाहिँ 13वटै जिल्लामा चाहिँ सालक पाइने देखिन्छ होइन। केही थोरै धेरै थोरै मात्रामा भए तापनि सबै जिल्लाहरूमा चाहिँ सालक पाइँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ बागमती प्रदेश बढी फोकस गर्नु जरुरी पनि छ। त्यस कारणले गर्दाखेरि बागमती प्रदेशमा रिस्क पनि हाई छ हेर्नुहोस्, त्यहाँ बढी चोरी निकासीको लागि, र बागमती प्रदेशको रेस्पोन्सिबिलिटी पनि त्यतिकै हाई रहेछ कि सबै डिभिजन वन कार्यालयहरूको, सबै सामुदायिक वन उपभोक्ता समूहहरूको जति पनि हाम्रो सिटिजन साइन्टिस्टहरू छ सबैको चाहिँ उति नै महत्त्वपूर्ण भूमिका छ सालक संरक्षणको लागि चाहिँ। त्यस कारणले गर्दाखेरि हामी सबै मिलेर चाहिँ सालकको चाहिँ संरक्षण गर्नुपर्दछ। वास्तवमा भन्यो भने सालकको इन्फर्मेसन, नलेज, यसको साइन्टिफिक डाटा एकदमै न्यून छ हेर्नुहोस्, किनकि भर्खरै चाहिँ यो चाहिँ इनिसिएसन भएको विषय हो। हामीले बाघ, गैँडा, हात्ती, भालु सबैको बारेमा धेरै पढेका छौँ कि, त्यसो भए धेरै लिटरेचर पनि धेरै छ, साहित्य पनि धेरै छ, तर सालकको बारेमा धेरै खासै अध्ययन भएको छैन। अहिले म्यामले भन्नुभयो होइन, 2019 सालदेखि 2007 सालदेखि चाहिँ बल्ल चाहिँ हामीले चाहिँ सालको विषयमा अध्ययन गर्न सुरु गरेका हौँ होइन। त वास्तवमा गभर्मेन्ट स्तरबाट बागमती प्रदेश सरकारले यदि यसको इनिसिएसन नगरेको भए पनि मेरो विचारमा गभर्मेन्टले पनि त्यति खासै यसलाई महत्त्व पनि दिएको थिएन जस्तो लाग्छ। किनकि अब राष्ट्रिय निकुञ्ज विभागले चाहिँ हजुरको चाहिँ 2018 सालमा चाहिँ एउटा कार्ययोजना बनाएको थियो होइन, कार्ययोजना म्याद पनि सिद्धिसकेको अवस्था छ, तर रिन्यू गर्ने पनि कुरा आइरहेको छ, रिन्यू पनि हुन्छ पक्कै पनि। तर मेरो यहाँलाई अनुरोध के हो भन्दाखेरि अब बागमती प्रदेश सरकारले पनि आफ्नो विशिष्ट किसिमको चाहिँ, किनकि सबै जिल्लामा पाउने सबै पाउने भएको हुनाले चाहिँ एउटा बागमती प्रदेश स्तरीय चाहिँ एउटा म्यानेजमेन्ट प्लान चाहिँ पक्कै पनि यहाँले बनाउनुहुन्छ, यहाँको पनि सोच पक्कै पनि होला। यहाँले पनि मेरो अनुरोध के छ भन्दाखेरि बागमती प्रदेश स्तरीय चाहिँ एउटा चाहिँ Bagmati pangolin conservation action plan चाहिँ यहाँले बनाउनुमा चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु होइन। अब एउटा के देखिन्छ हजुरको भन्दाखेरि अब हामीले वन त संरक्षण गऱ्यौँ, अब वन संरक्षण गर्ने बित्तिकै त्यहाँ प्याङ्गोलिन हुन्छ भने त्यो नहुँदो रहेछ क्या हजुरको। अहिले पनि कुरा आयो, मोहनपुर डिएसएलले प्रेजेन्टेसन गर्नुभयो, हरि सरले प्रेजेन्टेसन गर्नुभएको छ होइन, त्यहाँनिर धमिरा आउनु पऱ्यो होइन, त्यहाँ धमिरा आउनु पऱ्यो, खाना त हुनु पऱ्यो नि त। भनेपछि के हो भन्दाखेरि हामीले चाहिँ वन संरक्षण गरेर मात्र होइन कि त्यहाँ चाहिँ प्याङ्गोलिन स्पेसिफिक ब्लकहरू छुट्याउनु पर्दो रहेछ क्या हजुरको। त्यो भइसकेपछि बल्ल चाहिँ हाम्रो जति पनि हामीले आज काम गरिरहेका छौँ, जति कुरा गरिरहेका छौँ, त्यो चाहिँ भोलि सार्थक भएर आउँछ। त्यस कारणले गर्दाखेरि हरेक सामुदायिक वनहरूमा चाहिँ एउटा पर्टिकुलर ब्लक छुट्याउनुहोस् होइन। त वास्तवमा हामीले भन्ने हो भने फेरि सामुदायिक वनमा चाहिँ अब फरेस्ट म्यानेजमेन्ट गर्दाखेरि सुकेका दाउराहरू झिझाहरू त फेरि हटाउनु पर्ने अवस्था हुन्छ, फेरि त्यो फरेस्ट क्लिनिङ भन्छ त्यसलाई होइन। तर के हो भन्दाखेरि फेरि सागलाई फेरि त्यही चाहिँदो रहेछ, फेरि अब सुकेको काठ चाहियो, धमिरा लागेको काठ चाहियो हजुर तिनीहरूलाई होइन, सडेको काठ चाहियो, पात पतिङ्गर चाहियो। भनेपछि के देख्यो भन्दाखेरि फरेस्ट म्यानेजमेन्टको प्रिन्सिपल, फरेस्ट म्यानेजमेन्टको एक्टिभिटी र सालकको एक्टिभिटी चाहिँ भनौँ न सालकको म्यानेजमेन्ट चाहिँ दुई फरक फरक पाटो देखिन्छ है फेरि। त्यस कारणले गर्दाखेरि सामुदायिक वनमा चाहिँ सालक संरक्षण गर्दाखेरि चाहिँ विशेष किसिमको चाहिँ हामीले योजना चाहिँ बनाउनु पर्ने देखिन्छ, तब मात्र सालकको चाहिँ संरक्षण चाहिँ हुने गर्छ फेरि होइन। अब मैले धेरै भन्नु परेन होइन। अब के हो भन्दाखेरि अब सिटिजन साइन्टिस्ट एकदम इम्पोर्टेन्ट छ हेर्नुहोस्। कम्युनिटी इङ्गेजमेन्ट बिना सरकारी प्रयास, एकाडेमिसियनको प्रयासबाट मात्र सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि सिटिजन साइन्टिस्टको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट छ हेर्नुहोस् होइन। जबसम्म कम्युनिटीको सपोर्ट हुँदैन तबसम्म कुनै पनि स्पिसिसको, चाहे त्यो बाघ हो, चाहे त्यो भालु हो, चाहे त्यो गैँडा हो, चाहे त्यो वन होस्, समुदायको संरक्षण बिना चाहिँ, साझेदारी बिना चाहिँ कुनै पनि कुरा सम्भव छैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण सामुदायिक वन उपभोक्ता समूहहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यहाँहरू लागि पर्नुहोस्। यहाँको चाहिँ सक्रियता एकदमै सराहनीय पनि छ, यहाँले गरी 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 पनि राख्नु भएको छ। त्यसलाई म सम्पूर्ण सामुदायिक वन उपभोक्ता समूहलाई पनि हार्दिक धन्यवाद तथा बधाई पनि भन्न चाहन्छु। अब वन तथा भू संरक्षण विभागको हिसाबले मैले भन्ने हो भन्दा के छ भन्दाखेरि अब संहिता आइसकेपछि के हुँदो रहेछ हजुर भन्दाखेरि म्यानेजमेन्टको पाटो चाहिँ प्रदेशले सरेको छ हजुरको, देखिरहनु भएको छ यहाँहरूले होइन। म्यानेजमेन्ट गर्ने भनेको प्रदेशले नै हो।
तर के हो भन्दाखेरि अब यसको लागि चाहिँ चाहिने पोलिसीहरू, गाइडलाइन्सहरू, नीतिहरू, अनुमानका फर्मेट्सहरू बनाउने भनेको के हो भन्दाखेरि सङ्घले हो अथवा विभागले हो। किनकि अब विभिन्न जति पनि अनुमानहरू हुन्छ, सालको अनुमान भयो, वनको अनुमानहरू भयो, सबै कुराहरू चाहिँ डाटा बेस चाहिँ प्रदेशसँग छ। जब हरेक प्रदेशबाट, सातवटै प्रदेशबाट जब डाटा चाहिँ विभागमा आउँछ, विभागले एउटा केन्द्रीकृत रूपमा चाहिँ एउटा डाटाबेस म्यानेजमेन्ट गरेर त्यो अनुसार चाहिँ एभिडेन्स बेस्ड पोलिसी चाहिँ बल्ल विभागले बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि सबै प्रदेशका साथीहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि यहाँहरूले चाहिँ सङ्घीय सरकारसँग पनि सहकार्य समन्वय गर्न जरुरी छ। त्यही तहको पनि जरुरी छ। हेर्नुहोस्, त्यही तहको सरकारको जब समन्वय हुँदैन तबसम्म सालक लगायत कुनै पनि वन्यजन्तुको चाहिँ संरक्षण, फरेस्ट म्यानेजमेन्ट चाहिँ हुन सक्दैन। त्यस कारणले गर्दाखेरि सम्पूर्णको सहकार्य एकदमै जरुरी छ एकदमै। यसको लागि म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र वास्तवमा यसको लागि चाहिँ म विशेष गरी चाहिँ अब बागमती प्रदेश सरकार, स्पेसली अब डिभिजन वन कार्यालय चितवनका हाम्रो विष्णु सर, जो चाहिँ सालकको अभियन्ता हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। किनकि उहाँ जुन पनि जिल्लामा जानुहुन्छ पक्कै पनि सालक सम्बन्धी चाहिँ काम गर्नुहुन्छ। किनकि यहाँ के देखिन्छ भन्दाखेरि जबसम्म कुनै एउटा व्यक्ति केहीमा लाग्दैन तबसम्म त्यसको बारेमा चाहिँ कुरा नहुँदो रहेछ क्या। उदाहरणको लागि मलाई के लाग्छ भन्दाखेरि सालकको विषयमा चाहिँ विष्णुजीले कुरा नगरेको भए मेरो विचारमा त्यो त्यतिकै भनौँ न, त्यतिकै चाहिँ त्यति इम्पोर्टेन्स, त्यति सिग्निफिकेन्ट चाहिँ अगाडि बढ्थेन होला जस्तो यहाँले पनि फिल पक्कै पनि गर्नुभयो होला, होइन र? त्यस कारणले गर्दाखेरि समाजमा यस्ता अभियन्ताहरू चाहिँदो रहेछ कि। त्यस कारणले गर्दाखेरि म विशेष गरी चाहिँ हाम्रो विष्णुजी लगायत सम्पूर्ण बागमती प्रदेश सरकार, वन तथा वातावरण मन्त्रालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको प्यानलिस्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज सातवटा साथीहरूले चाहिँ क्वेसन सोध्नु भएको छ। यहाँको क्वेसन पनि एकदमै भ्यालिड छ। यसले चाहिँ पोलिसी मेकिङमा पक्कै पनि सहायता पक्कै पनि हुन्छ, सहयोग यसले पक्कै पनि गर्छ। सम्पूर्ण सर म्याडमहरूलाई धन्यवाद दिँदै यो सेसन सिधा हुन्छ। त्यो सेसन पनि यही दिएको अनुरोध गर्न चाहन्छु। सँगसँगै मैले दुवै माननीय मन्त्रीज्यूहरूलाई पनि उहाँलाई फुल टाइम दिनुभएको छ उहाँले। यो पनि के देखिन्छ भन्दाखेरि नीतिगत तहमा बस्ने हाम्रो जति पनि सर म्याडमहरू हुनुहुन्छ, उहाँको पनि त्यतिकै सालक संरक्षणमा चाहिँ त्यतिकै चाहिँ उहाँको चासो र योगदान छ भन्ने पनि त्यो देखाउँछ। त्यसको लागि पनि म माननीय मन्त्रीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै यो सेसन यहीँ पनि टुङ्गेको अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो सँगै हाम्रो रूपान्तरण केही कृषिका कुराहरूको यो अङ्क पनि सकिएको छ। अब हामीहरू दोस्रो यसपछिको अङ्कमा सदाझैँ हाम्रो अतिथिलाई लिएर फेरि स्टुडियोमा भेट हुनेछ। तबसम्मलाई धेरै धेरै धन्यवाद। नमस्ते।